Hot Seat brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। नेपाली कलाकारिता क्षेत्रमा हेल्पर बोयदेखि सिनेमाको हिरोसम्मको यात्रा तय गर्ने नाम हो जीतु नेपाल मुन्द्रे। गाउँको साधारण जीतबहादुरदेखि मुन्द्रे हुँदै I am Jit Bahadur मुभीसम्मको यात्रा तय गर्न सफल जितु नेपालको सङ्घर्ष र सफलताको कथाका साथ आज मैले उनै जितु नेपाललाई हट सिटमा निम्त्याएको छु। जितुजी नमस्ते,
विकास सर नमस्कार। हजुर, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? I am Jit Bahadur.
हजुर
सिन्धुपाल्चोकको ज्यामिरे गाउँमा तपाईँ जन्मनु भएको,
हो।
त्यहाँ घाँस दाउरा गर्नुभयो, गाई बस्तु चराउनु भयो, मेलापात गर्नुभयो होला। साधारण गाउँको एउटा साधारण ठिटो भनौँ, ठिटो जसको नामबाट आज चलचित्र बनेको छ, कस्तो लाग्छ?
हजुर, यो मलाई एक प्रकारको सपनै जस्तो लाग्छ। मेरो यो कल्पनाभन्दा बाहिरको कुरा अहिले हजुरले भनिरहँदाखेरि घाँसपात दाउरा लेख बेसी तलमाथि गरेको एउटा मध्यमवर्गीय परिवार, काम नगरिकन खाना नगरी काम पुग्दैन खाना भने जस्तै काम नगरिकन नहुने, भैँसी पालेको छ त्यसलाई घाँस दाउरा गर्नु पऱ्यो, बाख्रा पालेको छ त्यसलाई घाँस दाउरा गर्नु पऱ्यो, बारी छ खेत छ त्यसलाई चाहिँ के अरे खेती गर्नु पऱ्यो, स्कुल तल सुनकोशी खोलामा छ, एक घन्टा लाग्छ त्यहाँ आइपुग्नु पऱ्यो। त्यो जीवनमा मैले यो कल्पना पनि गरेको थिइनँ।
तपाईँ स्कुल जाँदाखेरि पुस्तक मात्रै बोकेर कहिले पनि जान पाउनु भएन रे, घाँस बोक्नुपर्ने, दाउरा बोक्नुपर्ने, माल सामान बोक्नुपर्ने, मल बोक्नुपर्ने, होइन?
यस होस्, मल बोक्नु पर्ने।
त्यसरी पढ्नु।
कस्तो भने माथि गाउँमा घर अनि तल चाहिँ हाम्रो जग्गाहरू थियो, कोठे भन्ने बजारभन्दा अहिले माथि, अहिले त एकदमै सुविधा भयो, त्यहाँ पिच गइसक्यो। त्यतिखेर त त्यस्तो थिएन। अनि कोठेभन्दा माथि चाहिँ जग्गा थियो। अब कस्तो भने मल लिएर आउनु पऱ्यो, मकै फल्यो भाँचेर मकै गाउँमा लिएर जानु पऱ्यो होइन त। अनि त्यो मकै लगेर राख्यो ओऱ्यो ओऱ्यो कुइन लाएर राख्यो, त्यसलाई छोडायो, फेरि पिन्नलाई त तलै बजारै ल्याउनु पऱ्यो मिलमा अथवा घट्टामा। तल अलिअलि खेत हुन्थ्यो, त्यो धान काट्यो, धान चुट्यो, त्यसलाई हालेर फेरि गाउँ पुर्यायो, त्यसलाई फेरि चामल बनाउनु पऱ्यो तलै। अनि नुन चाहियो नि त्यही, तेल चाहियो नि त्यही। मैले भन्छु कहिले काहीँ चाहिँ बिना भारी हामी स्कुल जान पाउने हुँदाखेरि पनि, किताब मात्रै बोकेर जान पाउने हुँदाखेरि पनि हिँड्ने बेलामा त्यहाँ तलबाट दुई पाथी नुन लिएर आइज है कान्छा भन्थे, नुनै भयो नि दुई पाथी त बोक्नै पर्ने
विद्यालय जाँदाखेरि पनि, ठुलो हुँदाखेरि पनि खुट्टामा चप्पल नलाइकन जानुहुन्थ्यो रे।
हो। धेरै हो चप्पल
आज तपाईँ टल्कने जुत्ता लगाएर आउनु भएको छ।
टल्के हो कहाँ मैले जुत्ता 8 कक्षा कि 8 कक्षा पढ्दा होला मैले जुत्ता लगाएको, नयाँ जुत्ता। कस्तो भने दाइले मलाई खासाबाट ल्याइदिएको, मेरो माइलो दाइले खासा, म खासा बजार चाहिँ त्यहाँ नजिकै पऱ्यो भएर गएको, त्यतिखेर खासाबाट सामान ल्याउने व्यापार चल्थ्यो त्यो, त्यतिखेर मैले जुत्ता लगाएको। मैले भन्ने नै छु त्यो जुत्ता मैले ल भनेर सिरानमा राखेर सुत्थेँ म।
त्यो दिनहरूको याद आउँछ।
मलाई मजाले आउँछ, मजाले आउँछ। त्यो दिन नै हो आज म हजुरको हट सिटको अगाडि हुनुको मेन चिज चाहिँ। त्यो दिन मेरा थिएनन् भने त्यतिखेर त मैले दुःख पाएँ भन्ठान्थेँ म, तर म आजभोलि त्यही दिनले गर्दा आज छु। किनभने म जहाँ पनि जान्छु आफूलाई सानो रूपमै प्रस्तुत गर्छु, म आफ्नो कुरा भन्नका लागि कसैसँग गर्दिनँ। कुनै कुरा भुलवश गल्ती गरेछु भने पनि सरी माफ पाऊँ भन्छु। जुन कुराले गर्दाखेरि म आज विकासजीको अगाडि यो लोकप्रिय यति राम्रो कार्यक्रम हट सिट, यो सिटमा धेरै दिग्गज व्यक्तिहरू बसेको देखेको छु, यसको लागि एउटा अतिथिको भूमिकामा म आउन लायक भएको छु। मेरो त्यो दुःख नै हो। त्यतिखेर मैले चप्पल लाउन नपाएको थियो भने, त्यतिखेर मैले घाँस दाउरा गरेको थिइनँ भने, त्यतिखेर मलाई भोको पेट नहिँडेको थियो भने, अझ सिनेमा खेल्दा आउँदाखेरि सङ्घर्षमा म भोकै भोकै हिँडेको थिइनँ भने सायद म यो ठाउँमा हुँदैन थिएँ। अहिले
त्यो हात्ती छाप चप्पल पहिलोपटक लगाउँदाखेरिको।
नयाँ चप्पल लाउँदाखेरिको त यति त्यो कर्याक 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 गर्ने चप्पल आमा पड्काएर हिँड्ने क्या हामी त फेरि चप्पल होइन त्यो। अनि गजब के भने म हवाई चप्पलको एउटा डिलर मिटको प्रोग्राममा विराटनगरमा गएँ, विकास दाई समथिङले मलाई बोलाउनु भएको थियो। मैले चप्पलकै कुरा गरेँ, त्यहाँ चप्पलकै प्रोग्राम थियो, मैले यसरी चप्पल लगाएँ किनभने त्यो चप्पलको तुना छिनेपछि त चप्पल फाल्ने होइन नि, तुना फेर्ने चलन हुन्थ्यो। पहिले त अझ बत्तीमा लगेर पोलेर जोड्ने, त्यो रबर पग्लेर जोडिन्छ, त्यसले एक हप्ता 10 दिनसम्म काम गर्छ। त्यो नि घाँस दाउरा गर्दा त कहाँ चप्पल लाउनु, हामी खाली खुट्टै जाने हो। अनि त्यसपछि त्यो छिन्यो भएन भनेपछि अनि तुना किन्न जाने, अब खाडीचोर लामसाउ बजारमा गएर जुत्ताको तुना नम्बर अनुसार हेरेर ल्याएर त्यो तलुवामा अर्को तुना हाल्दाखेरि तुना बटारेर भन्नुहुन्छ, यसो गरे यसो मिल्दैन, यसो गरे यसो मिल्दैन, खुट्टा त हालेको छ तर तुनाले त्यो किनभने सेट नभए क्या। त्यसरी लाएर अनि लास्टमा जब यो कुर्कुच्चाले त्यो तलुवा खिन्छ, प्वाल पर्छ, तब हामीले चप्पल फाल्थ्यौँ।
त्यो सानो समयमा पनि अलिकति हँसौली ठटौली खालका कुराहरू हुन्थ्यो होला नि त होइन गाउँमा?
त्यो गाउँमा कार्यक्रमहरू हुने, यस्तो मेला महोत्सव हुने त्यस्तो चाहिँ थिएन, किनभने करिब करिब पञ्चायत कालै थियो। मैले एसएलसी दिँदै गर्दाखेरि 46 साल, मैले 47मा एसएलसी दिएको हो, ठ्याक्कै त्यतिखेर प्रजातन्त्र आयो, त्यस कारण थिएन। रत्यौलीहरू गाउँमा अलिक बढी रमाइलो हुने रत्यौली, अनि भजन बालनहरू हुने जुन सत्यनारायणको पूजा लगाउँदाखेरि त्यतिखेर, अनि देउसी भैलो, त्यसमा चाहिँ म अगाडि नै थिएँ, नाचिहाल्ने, गीत गाइहाल्ने खालको। घाँस काट्न जाँदाखेरि जस्तो डाले घाँस भन्छ नि, रुखा चढेर बेलुका बेलुका चाहिँ हामी डाले घाँस काट्थ्यौँ, बिहान चाहिँ वन जङ्गलका अथवा बारीका घाँस काटेर डोकामा हालेर ल्याउने, बेलुका चाहिँ डाले घाँस चाहिँ बेलुका रातिको डिनर, गाई भैँसीको डिनर चाहिँ त्यो घाम थियो। त्यो काट्न जाँदा पनि म चाहिँ सिलक सिलक एकदम कण्ठ पारेर होइन, मजाले गीत गाएर सबैले थाहा पाउँथे ए कान्छो रुखा चढेछ भनेर। त्यो एक प्रकारको चाहिँ थियो। तर
आज पनि त्यो दिन तपाईँलाई सम्झना छ, त्यो श्लोकहरू सम्झना छ, रुखमा चढेर त्यो डाले घाँस खसाल्दै गर्दाखेरि तपाईँले गाउँदाखेरि गाउने गुन्जन थियो होला होइन? त्यो श्लोकहरू कुनै याद छ?
बढी जसो गुणरत्नमाला हामी कण्ठ गर्थ्यौँ, अनि सुन्दरकाण्ड रामायण होइन, महाभारत, हे नारद सत्यलोक पुगी गय लोक गरौँ हित भनी, ब्राह्मण त्यहीँ थिया वचन खोजिलिया पहिले म जान्छु भनी, यस्तो खालको श्लोक हुन्थ्यो त्यतिखेर।
दुःख कष्ट सङ्घर्ष रमाइला सबै कुराहरू गाउँमा जे जे कुराहरू हुन्छ सबै कुरा तपाईँको भोगाइ छ, जीवनको भोगाइ छ होइन?
भोगाइ छ।
त्यसपछि तपाईँले एसएलसी पास गर्नुभयो सायद 48 सालतिर, 48 सालतिर एसएलसी पास गर्नुभयो।
हो 48 हो
त्यसपछि पनि तपाईँको काठमाडौँ आउन सक्ने अवस्था थिएन, किन?
थिएन। त्यही हो। अब कसरी घरमा 6 जना दाजुभाइ, सबै दाजुहरू बाहिर, दिदीको पनि संजोगले एसएलसी दिएपछि पास भएपछि विवाह भयो। म त म मात्रै भयो, म कान्छो छोरो, आमाबालाई नि हेर्नु पऱ्यो, गाई भैँसी पालेको छ, बुवा बिस्तारै बुढो हुँदै जाने, त्यो कारणले गर्दा म नै घर हेर्ने हिसाबमा चाहिँ मेरैमै जिम्मेवारी रह्यो एउटा कुरो। अर्को काठमाडौँ पढ्न आउने अवस्थै थिएन, कसले पैसा दिने, कसले पढाउने, त्यो एसएलसी नै धेरै भइसकेको थियो पढाइ होइन, एसएलसी पास गरिस है कान्छा भन्थ्यो मलाई, मैले त्यही कुरो ल्याएर जिरे खोर्सानीमा हालेँ, त्यो अवस्था थियो। र म संजोगले मेरो काकाको छोरो अहिले बित्नुभयो उहाँ बिचरा, कृष्ण दाई भन्ने हुनुहुन्थ्यो, उहाँ 8-9 वर्ष हराउनु भएको थियो, ऊ चाहिँ हिन्दुस्तानतिर गयो, के गर्यो कसो गर्यो भन्ने हुन्थ्यो, तर ढ्याक्क गाउँमा आउनुभयो लाउरे बनेर। अब म एसएलसी पास गरेर कता जाने कता जाने भौतारिरहेको थिएँ, अलिअलि पढ्न पाए नि हुन्थ्यो, जागिर खान पाए नि हुन्थ्यो भने जस्तो एसएलसी पास गरेपछि अलिक ठुलै भएँ कि जस्तो पनि लाग्यो नि, मान्छे चाहिँ फेरि हो चाहिँ, ए दाइ के छ हौ भने, के गर्छ है केटा त, तँ ठुलो बाबा छोरो कान्छो होइन भने, हजुर, अलि हिन्दी से लवज पनि, अच्छा गुड, राम्रो गरेको छस्, चल चल हिन्दुस्तान भन्नु थाल्यो। दाइ हामी त्यहाँ गयो भने हुन्छ भने, हुन्छ हिँड भने, दाईहरूलाई भन्न खोजेको, दाईहरूले हुँदैन जान दिनु हुँदैन, काठमाडौँ त आउनु दिनुभएको छैन भनेपछि म कसैलाई थाहा नदिकन करिब करिब भागेकै हिसाबले म इन्डिया गएँ त्यो दाइसँग। म काठमाडौँ एक दुई पटक मात्रै आएको थिएँ पहिले। मलाई चाहिँ त्यो इन्डिया, त्यो ताजमहल, त्यो आगरामा त्यो एरिया चाहिँ ठाउँै अर्को, त्यहाँका मान्छे अर्को हुन्छन्, त्यहाँको हावापानी नै अर्कै हुन्छ, त्यो संसार एउटै अर्कै प्लानेट हो कि जस्तो लाग्थ्यो मेरो सोचाइले चाहिँ। जाँदा त सबै कुरा त्यस्तै, झन् यहाँभन्दा अझ बढी फोहोर, मान्छे पनि त्यस्तै दुःख पाएका, त्यस्तै अब ठुल्ठुला नि छन् धनी। अनि त्यसपछि मलाई त्यहाँ सेट हुन धेरै गाह्रो भयो,
तपाईँले त्यहाँ पनि सङ्घर्ष गर्नुभयो, चौकीदारीको काम गर्नुभयो, भान्सामा काम गर्नुभयो।
धेरै गरेँ मैले चौकीदारी, मैले जुत्ता फ्याक्ट्रीमा नि काम गर्थेँ, कसैका घरमा पनि काम गरेँ, अनेक थरी गरेँ। अब आउँ जान्ने भएर कति नै ठुलो भाग खानलाई भन्छ नि, खानलाई इन्डिया गएको थिइस् भन्छन्, भन्ला भने डर, फेरि आउने पैसा पनि छैन, काम गरौँ आफूले भने जस्तो पाइँदैन। अब अरू मसँग गएका केही काकाहरू दाईहरू टाइपका थिए, 4-5 जना हामी गएको थियौँ, उहाँहरू चाहिँ अलि अग्ला अग्ला यताउता चौकीदारी यताउता फ्याक्ट्रीमा काम पाउने। म जहाँ गएँ, ए लड्का छोटा है भन्ने, अब जहाँ गएँ म छोटा नहीं हूँ, हम पढाए मेट्रिक पास किया है, छोटा नहीं है भन्छु म। ए भाइ देख्नेमा त छोटा रख रहा है भन्थेँ कि त्यस्तो। मैले त्यहाँ धेरै गरेँ।
अन्त्यमा मल्होत्रा नर्सिङ होम भन्ने छ त्यहाँ आग्रामा, खानदारी चोक भन्छ त्यसलाई। त्यहाँ गएपछि चाहिँ मैले राम्रोसँग उहाँहरूसँग काम पनि गरिदिएँ। त्यो समय चाहिँ करिब 8-9 महिना जतिको समय चाहिँ म नर्सिङ होमको तल अलिअलि काम गर्ने, यसो नामसाम लेखिदिनु पऱ्यो भने लेख्ने, good morning, good night, good afternoon, hello sir, how are you, यताउता पनि भन्ने, अलिअलि इङ्ग्लिस पनि मिलाएर नाम लेख्न पऱ्यो भने लेख्ने गरेपछि उहाँहरूकै माथि घरको एउटा सानो कोठा पनि दिनुभएको थियो। माथि फेरि प्रायः नेपालीहरू नै काम गर्ने, खाना पकाउने गर्ने, सरसफाइको सबैमा नेपाली हुनुहुन्थ्यो। अनि म त्यहीँ सेटल भएर बस्दाखेरि चाहिँ एक प्रकारको त्यहाँ त्यतिखेर चाहिँ मैले अलिक सुख पाएको थिएँ।
त्यति बेला पनि तपाईँलाई म नेपाल फर्कन्छु, कलाकार बन्छु, म भित्र कलाकारिता छ भन्ने त्यो सेन्स इन्टेन्ट थिएन,
थिएन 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 थिएन, म थिएन। म त्यसपछि भएछ के भने, अनि मलाई लग्ने जुन मेरो काकाको छोरा त आउनुभयो, अनि पहिले बिहा गर्नुभएको थियो, भाउजूहरू यताउता घरबार उसको सबै भएपछि मलाई उता छोडेर यिनी यता नेपाल आए। घरमा आइसकेपछि मेरो आमा जो पनि कान्छो छोरो म त होइन, मेरो छोराको कि लासले कि सासले अहिले कहाँ लगिस् मेरो छोरोलाई भनेर कुरा नगरौँ, यसलाई बसी खानु गर्नु भएन आमाले।
च्याप्न थाल्नुभयो।
अनि एक दिन भौतारेर अनि सिधै आग्रामा, म त बिहान सुतिरहेको थिएँ माथि छतको कोठामा, ठ्याक्क त्यो दाइ देखेँ कि यस्तो भयो, ए कान्छा हिँड अब गाउँ भने, कहाँ जाने अब म त जान दाइ यतै बस्छु, यतै रमाइलो छ, मलाई एकदम माया गरे तिनीहरूले होइन, त राम्रो गर, तेरो व्रतबान यहीँ गरिदिन्छौँ, बिहा यहीँ गरिदिन्छौँ, एकजना नेपाली त्यसै गरी पनि बस्नु भएको छ 20औँ वर्ष त्यहीँ आफ्ना आमा बुवा मनाएर होइन मानेर, त नजा यतै बस, त पढे लेखेको छस्, राम्रो छस्, त केही गर्ने खालको छस्, हामीलाई मन पनि पर्यो, इमान्दार छस्, सफा सुग्घर छस्, बस यतै भनेर यति धेरै माया गर्नुहुन्थ्यो तिनीहरूले मलाई। अनि मैले होइन जान्छु भनेर बल्ल बल्ल जबरजस्ती पनि फर्किने शर्तमा, फर्किने भाडा समेत, ट्रेन भाडा समेत दिएर म आएको।
त्यो तपाईँको सङ्घर्षको बेलामा पनि सफल हुनुको एउटा कारण चाहिँ तपाईँ एकदम फरासिलो, लाज नमान्ने, बोल्न लाज नमान्ने, काम गर्न लाज नमान्ने होइन, जुनसुकै काम गर्न पनि तयार हुने त्यो खालको नेचर हो।
एकदमै एकदमै एकदम त्यो चाहिँ हो एकदम नै
किनकि आज पनि तपाईँ एकदम डाउन टु अर्थ, तपाईँको त्यो पर्सनालिटी मैले देख्छु।
हो।
त्यो चाहिँ बच्चैदेखि थियो तपाईँको?
त्यो गुण ममा कसरी आयो, सबैतिर जाने होइन, त्यही गुण हो मेरो, मेरो सफलताको रहस्य नै त्यही हो कि कोही छ
मैले सुनेको तपाईँको दाईको मोमो पसल थियो,
होइन, म होइन, म त खाजा पसल, होटल, अब सबै पाक्ने, सबै थरी चना, चिउरा, बम, तुनोट, पाउरोटी, चिया थियो।
खाजा पसल सबै पाक्ने। तपाईँ त्यो पसलमा काम गर्न थाल्नुभयो कि?
अब म त्यताबाट आएपछि त्यहीँ काम गर्न थालेँ।
तपाईँ अर्को ठाउँमा पनि काम गर्नु होइन चाबेलको?
म चाबेल, मेरो जहाँ कलाकारिताको यात्रा सुरु भयो मेरो चाबेल, अहिलेको क्युएफ सिनेमा केएल टावर जुन छ त्योभन्दा 4 घर यतापट्टि हो। प्रवीणजी अहिले पनि मलाई यदि हेर्नुभयो भने मैले एक दुई ठाउँमा नाम लिइदिएको, मलाई यति खुसी भयो, त्यही हो मेरो। कहाँ अब उहाँहरूको घरको पसलमा म एज एउटा पसलमा एउटा सानो काम गर्ने, चामल सामल बेच्ने सहयोगीको काम गरेको मान्छे, मैले यस्तै इन्टरभ्यूमा नाम थाहा थियो नि त, प्रवीण दाईको हुनुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो भनेको, मलाई एक दिन कहाँबाट नम्बर पत्ता लगाएर फोन गर्नुभयो, ए भाइ तिमी कस्तो यार, तिमीले मेरो नाम लिँदैछौ, चाबेलमा हामी बसेको, ल खुसी लाग्यो, तिमी यस्तो राम्रो कलाकार भयो, ल भेट्नुपर्छ भन्नुहुन्थ्यो। त्यहाँ म काम गर्दै गर्दा अनि मैले सरस्वती दिदीलाई टेलिभिजनमा, सरस्वती शर्मा वरिष्ठ सम्पादक, अहिले त रिटायर हुनुभयो दिदी, उहाँको श्रीमानको पनि त्यो पसल हो, त्यहाँ त्यसको एउटा साहुजी मध्ये विजय सर र उहाँ हुनुहुन्थ्यो। उहाँलाई थाहा पाएँ उहाँ टेलिभिजनमा काम गर्नुहुन्छ भन्ने। मलाई रहर चाहिँ त्यो भगवान्को एउटा रहर थियो, मलाई कलाकार बन्ने रहर थिएन, मलाई टेलिभिजनमा देखिने रहर थियो। अनि
एउटा कुरा है, तपाईँले टेलिभिजन चाहिँ पहिलेबाट कहाँ देख्नु भएको थियो?
टेलिभिजन त मैले धेरै पछि देखेको, टेलिभिजन त मैले 15 गते त मैले भिएचएसमै हेरेको, मदन दाई हेर्दाको लामसाङ सहरमा 15 गते भन्ने टेलिफिल्म।
ए ओके।
अनि टेलिभिजन चाहिँ त्यही होटेलमा यताउता गर्दा म इन्डियाबाट फर्केपछि हामी जडीबुटीमा बस्थ्यौँ, त्यहीँ दाईहरूको पनि थियो त्यसपछि colour black and white television सानो, त्यतिखेर आउँथ्यो आजभोलिका कुरा, सङ्गीत सङ्गम भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो रोशन प्रताप राणा दाईले। त्यहाँ चाहिँ एउटा को भन्दा को कम भन्ने थियो कि कोही जाने ट्यालेन्ट देखाउने, अहिलेको ट्यालेन्ट हन्ट भने जस्तै, कसैले कविता सुनाउँछन्, कसैले गीत गाउँछन्, कोही ट्युबलाइट डान्स गर्छन् होइन, अनि कोहीले चुट्किला सुनाउँछन्। मलाई पनि एउटा कविता सुनाउन मन थियो त्यहाँ। ठ्याक्क सरस्वती शर्मा दिदीलाई भेटेँ, पसलमा आउनुभएको थियो, दिदी मलाई टेलिभिजनमा लगिदिनु न, म त्यो सङ्गीत सङ्गममा जान मन छ।
मेरो कविता सुनाउन चाहन्छु।
ए भइहाल्छ नि, त्यो त मेरो साथीहरू हो, भनिदिउँला नि, के भएर भाइ भन्नुभयो। त्यहाँ पनि म फेरि त्यही पसलमा काम यति राम्रो गर्ने हुँदा दाईहरूसँगै बस्ने, खाना मिठो पकाउने, टाढक टुडुक सफा गर्ने, म एकदम चल्ता पुर्जा मान्छे, एकदम रिजाइहाल्ने के मान्छे चाहिँ।
भाइ तिमी त खतरै रहेछौ यार, विजय दाई भन्ने हुनुहुन्छ अहिले पनि, ए तिमी खतरा रहेछौ यार, खतरा मिठो खानुभयो भने कहाँ अन्त नजाऊ यहीँ भन्ने दाजु भन्नुहुन्थ्यो। अनि बेला पनि ल भाइ अझ चाहिँ खानुपर्छ भन्नुहुन्थ्यो, मासु सासु ल्यायो भने म बनाउने, म दाईहरूको एकदम प्रिय भाइ।
त्यसपछि तपाईँ हिजो आजको सेटमा छिर्नुभयो?
होइन, मलाई दिदीले त्यो भन्नुभयो, 15 दिन जति भयो त्यो उहाँले दिमाग लिनुभएको थिएन, कसो थियो कसो थियो। 15-20 दिनपछि फेरि चामल सामल सकिएर त्यही पसलमा आउनुभयो नि त, रुममा यता के भाडामा बस्नुहुन्थ्यो। ए भाइ तिमीलाई मैले रोशन भेट्दै भेटिनँ, तिमीले भनेको थियौ साँच्ची, मैले बिर्सिरहेको थिएँ, सन्तोष पन्तको आजभोलिको कुरामा जाऊ नि त, त्यहाँ पनि तिमीलाई अनुहार देखाउनु त भइहाल्छ नि, मैले भनिदिएको छु पर्सि सुटिङ छ जाऊ भने। अब मलाई के चाहियो? त्यसपछि म गेटमा गएर मैले पहिलोचोटि जीवनमा टेलिभिजनमा त्यतिखेर देखेका कलाकारहरू जुन आजभोलिका कुरा, त्यतिखेर आजभोलिका कुरा हो, मैले कतिचोटि हिजो आजका कुरा भन्छ, त्यतिखेर पहिले सन्तोष दाइले आजभोलिका कुरा गर्नुभयो, जतिखेर हामीले खेल्यौँ, म गएर खेलेँ, त्यसपछि त्यसलाई हिजो आजको कुरा भनेर नाम चेन्ज गर्नुभएको हो।
ए,
अनि आजभोलिका कुरामा चाहिँ खेलेको मैले।
पहिलोपटक त्यो सेटमा जाँदाखेरिको त्यो अनुभूति सायद तपाईँको जीवनको कलाकारिताको त्यो प्रस्थान बिन्दु थियो।
भयो के भने प्रस्थान बिन्दु मेरो जीवनको पहिलो, म टेलिभिजनको गेटमा गएँ, गेट पालेलाई भनी नमस्कार हजुर, मलाई सन्तोष पन्त दाईकोमा बोलाएको, ए अहिले उहाँ एकछिनपछि आउनुहुन्छ बस भन्नु, म त अहिले जाने गएँ। 80 नम्बरको राजदूत मोटरसाइकलमा सन्तोष दाई आउनुभयो, त्यतिखेरको यङ सन्तोष दाई होइन, एकदम टप, अब कलाकार कुरै भएन, घडङ रङ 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 सन्तोष दाई देख्दा म झन्डै लडेँ भनौँ न, ढक्क मोटरसाइकल साइड लगाउनु भयो, ढक्क झर्नुभयो, हेलो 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 सन्तोष दाई, सबले नमस्ते गरेँ। अनि गेटको चौकीदारले सन्तोष सर एउटा भाइ यहाँ सरस्वती म्याडमले पठाउनु भएको भेट्न आएको छ अरे, के गरौँ भने पठाइदियो भन्नुभयो। अलिकति भित्र म मेन गेटबाट भित्र छिरेँ, अङ्कल नमस्कार भने मैले, बा मलाई अङ्कल नभन्, अङ्कल जस्तो छु म भनेर भन्नुभयो होइन, को भने म जीतबहादुर नेपाल भने। अनि सरस्वती शर्मा दिदीले मलाई हजुरकोमा भने ए हो, ए ल ल ठिक छ, बाहिर बस्दै गर अहिले भन्नुभयो। आ खुसी लाग्यो। बाहिर आएर गेटमा बसेँ। त्यहीँबाट स्वर्गीय विजय गिरी दाई, मलाई यति सम्झन्छु म दाईलाई, दाईले त्यस्तै माया गर्नुहुन्थ्यो। दाई आउनुभयो 1799 भ्यान, मेरो सबकै नम्बर कण्ठ हुन्थ्यो। त्यहाँबाट आउनुभयो, उहाँलाई देखेँ। निर्मल प्याकुरेल दाई, अरू टेन्डै शेर्पा, प्रफुल्ल नरसिंह राणाहरू त्यतिखेर होइन, अनि अब नितेश दाई भयो, नितेश राज पन्त, अब सन्तोष दाईको भतिजो असिस्टेन्ट डाइरेक्टर, सबै मैले त्यो टेलिभिजनमा देखेका सबै देख्दाखेरि मलाई अचम्म लाग्यो। अनि हिँड्ने बेलामा भयो के भने ठ्याक्क अब गाडीमा चढेर सुटिङमा धापासी जानुपर्ने रहेछ। जाने बेलामा म गेटमै अब छुट्छु कि भनेर जस्तो जान्ने, अनि भनेर भने अङ्कल भन्ने आँट पनि आएन, ए हे विजय टेन्सन भयो यार बोर भयो नि भन्नुभयो। अनि विजय दाई गाडी चढ्दै के भयो सन्तोष भन्नु, यो उहाँ सरस्वतीजीले अब एउटा राख्दै केटालाई भनेको थियो, म त अलि अग्लै होला, अब यसले चाहिँ पाखेरै आइए पढ्दै गरेको भने तँलाई तिमीलाई चाहिँ त्यो एउटा ट्राभल एजेन्सीको त्यो टिकट मिलाइदिने रोलको लागि भनेको थिएँ, कहाँ यत्रो ल यत्रो ट्राभल एजेन्सीको बनाउनु खत्तम भइगयो नि भने, त्यही त यो त कहाँ सुहाउँछ त भन्नुभयो। अनि भाइ अब पछि अब तिमीलाई त्यो रोलै मिलेन भने, होइन म ठुलै मान्छे अङ्कल, म त नबढेको गाउँमा भारी सारी बोकेर अहिले म आइए पढिरहेको छु भने, ए भाइ भनेर भयो टिभीमा देखिनु परेन भने।
नाम लगेर थिचेको मान्छे।
करिब करिब म त्यहाँबाट छुटेको थिएँ भने आज यहाँ हुँदैन थिएँ। एउटा संजोग हुन्छ नि त मान्छेको। फ्याट्ट विजय गिरी दाइले यसो त यसो गर नि त, त्यो रोलमा अरूलाई मिलाउनु, अब यसलाई त्यो बाढी पहिरोको बेला थियो नि त त्यतिखेर, त्यो ठुलो बाढी पहिरो गएको थियो, त्यो भिडभाडमा हामी चन्दा उठाउन त आउँदाखेरि चन्दा उठाउने भिडभाडमा यसो भिडभाडमा एउटा डायलग बोल्छ राख्दै भइगयो नि त, सरस्वतीले पठा मान्छे भन्नुभयो। ए हुन्छ हुन्छ ल धापासी आइज भन्नुभयो। धापासी गाउँ थाहै छैन, हस् त भनी। अनि धापासी थाहा छ तँलाई भन्नुभयो क्या विजय दाइले। थाहा छैन सर कसरी आउने भने मैले। के गर्ने अब होइन, के सोच्नुभयो, विजय दाई गाडीबाट ठक्क झर्नुभयो, भ्यानबाट, रातो मारुति भ्यानबाट, डिगीमा बस्छस् भन्नुभयो। हुन्छ हुन्छ हजुर भने। उहाँले डिकी ठ्याक्क खोल्नुभएको, पछाडि युमेटिकको ऊ थियो के अरे ट्राइपटहरू, लाइटका उहरू, रिफ्लेक्टर एउटा दुईवटा थियो। ल बस भन्नुभयो। हस् म फुत्त छिरेँ, डिकी ड्याङ्ग लाउनुभयो, दाईभित्र छिर्नुभयो। राधाकृष्ण प्रधान साउन्डम्यान टेलिभिजनको, विजय उदय पालपाली दाई क्यामेराम्यान, निर्मल प्याकुरेल दाई जस्तो मलाई लाग्छ, अनि पछाडि हुनुहुन्छ नितेश राज पन्त दाई हुनुहुन्छ, अगाडि सिटमा सन्तोष दाई बस्नु भएको छ, गाडी विजय गिरी दाईले चलाइरहनु भएको छ। सिंहदरबारबाट गाडी निक्ल्यो सर। मलाई त्यो दिन डिक्कीमा बसिरहेछु, त्यो ट्राइपडमाथि। अब म कसलाई भन्नु के, मलाई अरू केही टेन्सन छैन कि म यो कुरा कसलाई भन्ने होला, पत्याउँछन् कि पत्याउँदैनन् होला, के कहाँ जाँदैछु मलाई केही पनि थाहा छैन। अब त्यो धापासीबाट बेलुका म कसरी फर्केर चाबेल पुग्छु त्यो पनि मलाई थाहा छैन। अनि उहाँहरूले कुरा गर्नुहुन्छ कि ए विजय तिमी हिजो कहाँ मलाई बोलाएको झन् त्यो भुवन केसीले बोलाएर त्यत्रो गऱ्यो, ए यार भुवन केसीले बोलायो भने जहिले उहाँहरूको गफ है, जहिले पनि ढिला हुन्छ राति हुन्छन् क्या, म त गएको हेर यार त्यो भन्छ। भुवन केसीको कुरा भइरहेछ क्या अब त्यहाँ।
भुवन केसी।
म गएको खाउँ भने यार उ गरेँ, त्यहाँपछि रूपा राणाहरू आए, गौरी मल्ल आए, फेरि एउटा फिल्म बनाउने भन्छ भुवनले, तेरो यो भन्छ। अब त्यो गरेर त्यतिखेर अब दाइको त कस्तुरी फिल्महरू बेहुलाले बेहुली पाएको भनेको सन्तोष दाइको, उता फेरि मिथिलाको त्यो मेरो फेरि छ नि त्यो मित आमा कि के को सुटिङको पनि मिलाउनु पर्ने। 2 बजे नि मलाई आएर सुत्दाखेरि म त्यहीँबाट नजाने क्या। अनि त हिजो कहाँ गयो त तिमी भनेको, म विजय लामाले त्यही विजय लामाहरू बस्नु भने फेरि विजय लामा दाइ त्यो सिनेमा लाइनको गफ मैले पहिलोचोटि सुनेको, म सुनिरहेको छु पछाडि कसैलाई छैन। अनि यसो हेर्छु कसैले देख्दै पनि हुन्थ्यो होइन होइन यो भन्ने यो कुरा कसलाई भन्नु मैले भन्ने जस्तो मलाई भयो। नभन्दै म धापासी पुगेँ, त्यहाँ दिनेश दाई आउनुभयो, एउटा काइनेटिक स्कुटर 1802 नम्बर
तपाईँलाई चाहिँ गाडीको र बाइकको नम्बर सबै कट्ट रहेछ।
गाडी सबै कन्ठाउने मलाई आउनुभयो। गर्नु उहाँको कस्तो लाग्यो भने टेलिफिल्म सन्तोष दाईले बनाएको असाध्यै हिट भएको थियो त्यतिखेर। बालाई पार्वती मन पऱ्यो भनेर अमेरिकाबाट आएको छोराले घरको एउटा सहयोगीलाई मन पराउने एकदमै इन्ट्रेस्टिङ कथा थियो। दाई हिट, दादा नमस्कार भने, औ भाइ के छ रे त्यतिखेर दाईको होइन र सुटिङ, ए दिनेश ड्रेस लाछौ भने, अँ दाई मैले एउटा सर्ट चाहिँ ल्याएको थिएँ मेरो स्कुटरमा पो छ म लिएर आउँछु भनेको थिएँ। दादा म ल्याइदिन्छु नि भनिकै फेरि के अब चिनेकै छैन त्यतिखेर। ए भाइ त्यो छ ल्याऊ है यो त्यहाँ भने भयो मैले ल्याइदिएँ, ल भाइ गुड भने। त्यहाँ सबै छन्, सुटिङ गरिरहेछन्, हेरिरहेको छु। बेलुका साँझमा त्यही चन्दा उठाउने चाहिँ अहिलेको यो वसुन्धराको माथि धापासी जाने बाटोमा भयो। त्यहाँ मैले एउटा डायलग बोल्न पाएँ,
पहिलो डायलग के थियो?
सेठजी तपाईँ चाहिँ यत्रो गाडी चढेर हिँड्ने अनि जनतालाई यत्रो दुःख परेको छ, सहयोग त गर्नु पऱ्यो नि भन्ने खालको थियो
तपाईँको जीवनको पहिलो डायलग।
पहिलो डायलग।
तपाईँको सेकेन्ड इनिङ भनेको चाहिँ टकटुका।
त्यसपछि म टिभीमा देखेँ, यस्तो भयो सर, अब त्यो गाउँदेखि लिएर सारा संसार जगतै हल्लियो त्यतिले, त्यति एउटा डायलगले।
त्यति एउटा डायलगले।
अनि त्यो कार्यक्रम हेरियो फेरि यहीँ तल पसल जुन माथि त्यही चाबेलको अहिले केएल टावर भन्दा यतापट्टि, ए आज त हाम्रो भाइले नि आजभोलिको कुरामा खेलाएको छ पुरै आउँछ है बेलुका, भाइ बेलुका आज चाँडै डाङडुङ गरेर बन्द गर, त्यहाँ हामी दाइकोमा सँगै बस्ने मान्छे टिभी थिएन, माथि टिभी हेर्नुपर्छ भने त्यहाँ अङ्कल हुन्थ्यो आन्टीहरू, ल ल ल आउने आउने भने टक्क टिर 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 आयो है आजभोलिको कुरा आयो टक्क, ए ल ल भनी उ गऱ्यो। मेरो नाम पनि टिपाएको थिएँ, हिँड्ने बेला सबैले नाम टिपाउने थिएँ, जीतबहादुर नेपाली बनाइदिनु भएको छ नि, ए भाइ तिम्रो त नाम पनि जीतबहादुर नेपाली आयो भने आउनु त आयो नि भने नभन्दै सिनहरू आयो, त्यही सुटिङ गरेको आर्दै आयो, ठ्याक्क आयो। भोलिपल्ट मैले बिहान म आफै पसल खोल्थेँ, बस्थेँ गर्थेँ, धुपसुप बाल्थेँ गर्थेँ, टक टक गर्दा भोलिपल्ट चामल दाल चिनी किन्न आउने ग्राहकहरू त्यही चामल पानी ट्याङ्की वरपर बौद्ध टुसालकाहरू मलाई चिन्नुहुन्थ्यो। ल अझै यो भाइले त हिजो टिभीमा देखेको, अझै भाइ त कलाकार हो, हिजो सन्तोष पन्तसँग बोलेको होइन भन्नुभयो। हो नि हजुर म त कलाकार नि भनिदिइहालेँ।
तपाईँ गाउँको हिरो भन्नुभयो।
म त अब हल्ला खल्ला यता त्यता यता जडीबुटीका साथीहरू पहिले दाइसँग बस्दाखेरिको भयो। अनि सरस्वतीलाई दिदी अब कहिले सुटिङ भने त अब त आफै गर भाइ, तिमीले एउटा रहर छ भनेर पो भनिदिया त भन्नुभयो। अनि मैले सन्तोष दाईको घरको नम्बर ल्याएको थिएँ, ए फोन गर्ने फोन गर्ने गर्दा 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 3-4 हप्ता भएन, फेरि अर्को एउटा खेलेँ। त्यसपछि टक्कटुक्क सुरु भयो। टक्कटुक्कबाट चाहिँ म त्यही दिनेश दाईको त्यो चिनाजानीबाट म टक्कटुक्क छु।
टकटुकामा एउटा तपाईँको इन्सिडेन्ट अथवा त्यति बेलाको बुम हुन्छ नि माइक, त्यसलाई तपाईँले भुम भुम भन्नुभयो अरे होइन?
यो त्यो गजब छ हो। त्यही आजभोलिको कुरा सुटिङ गर्न जाँदाखेरि सबभन्दा
तपाईँ हेल्परको रूपमा जाँदै हुनुहुन्थ्यो त्यहाँ चाहिँ टकटुकोमा चाहिँ कलाकारको रूपमा होइन, हेल्परको रूपमा तपाईँ टकटुकोमा जाँदै हुनुहुन्थ्यो।
झेल पऱ्यो टक्कटुक्कमा त त्यतिखेर अब दिपकजी पनि त्यहीँ, नारद खत्री नै त्यही, अब नारायण त्रिपाठी दाई चाहिँ अलिक हिट होइन। अब अहिलेको यत्रो पार्टी राजसभाको सभापति आदरणीय रवि लामिछाने दाई त त्यसको असिस्टेन्ट डाइरेक्टरै हुनुहुन्थ्यो, रवि लेखेको त इमिडिएट क्यासेटै थियो, अनि राजन घिमिरेजी हुनुहुन्थ्यो होइन, धेरै त्यतिखेरको टप आर्टिस्टहरू कलाकारहरू उहाँहरूलाई हामी टिभीमा देख्थ्यौँ। हामी त सङ्घर्ष गर्न जान्थ्यौँ, अब त्यो टकाटुकामा पाइँदैन थियो त्यति रोल। अनि एक दिन चाहिँ मलाई के लाग्यो भने काम छैन, म त बिन्दबासिनी गार्मेन्टमा राति काम गर्थेँ, पिस झार्ने काम गर्थेँ, रातभरि ड्युटी गर्थेँ, दिउँसभरि कलाकार टकाटुका खेल्न हिँड्थेँ, कहिले हुन्थ्यो हुँदैन थियो। अनि एक दिन भन दिनेश दाईको घरै जानु पऱ्यो, त्यही धापासीमा सुटिङ गर्दा दाईको घर त्यहाँ बन्दैछ भन्ने थाहा पाएको थिएँ। म एक दिन घरै गएँ दाईकोमा, अनि मैले त्यो बुम चाहिँ त्यो बुम समाउने उहाँहरूसँग डाइरेक्टरसँग नजिक कसरी हुँदो रहेछ भने सबै सुटिङ मजाले हेर्न चाहिँ कसले पाउँदो रहेछ भने त्यो बुम समाउनेले पाउँदो रहेछ। त्यो त भित्र पनि जाँदो रहेछ, बाहिर पनि आउँदो रहेछ, त्यो नभए त सुटिङ हुँदो रहेछ। त्यो समाउनु पाएँ भने त म त बनिहाल्छु नि भने जस्तो भएर त्यसलाई चाहिँ बुम बुम भनेर चाहिँ मेरो कानले भुम सुनेछ। दिनेश दाईको घर गएँ, अनि त्यहाँबाट के छ भाइ, अब घरै आएकोलाई अनि ए भाइ अन्त शान्ति नुडल गर्ने बुवा पनि त्यतिखेर अब एकदम अनि बुवालाई नमस्ते गरेँ, ए बस बस भाइ अनि दिनेश तिमीलाई भेट्न मान्छे आएको छ तिम्रो, ए भाइ अनि किन घरैमा आएको भन्नु, दादा म त त्यत्तिकै हजुरलाई भेट्न आएको यस्तो यस्तो, अनि के गर्छौ, म त यस्तो यस्तो राति काम गर्छु यो, ए अनि ल ठिक छ चिया खाऊ भन्नु, चिया खुवाउनु भयो। अनि दादा मलाई त काम पनि छैन, बरु म यसो काम गर्ने हो थिएँ, त्यो भुम समाउनु पाएँ नि भने के काम गर्छौ भाइ, कामै छैन अब सबै यत्रो मान्छे छन् भने त्यो भुम समाउनु पाए हुन्थ्यो नि, हे मलाई भुम होइन भाइ बुम हो भन्नुभयो क्या उहाँले, ए बुम हो भने अब त्यो बुम पनि समाउने अरू नै छ भन्नुभएको थियो। तपाईँ त्यो घरै गएको मेरो दुःखको कुरा गरेपछि दाइलाई केही लाग्यो होला, पछि त्यसपछिको सुटिङमा चाहिँ एकछिन हो भाइ हो भाइ गर्नुभयो दाइले नि, ल भुम समाउने भन्नुभयो नि, होइन दादा बुम भने मैले। अनि मैले एक दुईचोटि बुम समाएँ, त्यो पनि फेरि माथि सर्ट हुँदा यसरी दिनुपर्ने छ, तल हुँदा यसरी दिनुपर्ने छ होइन, साइलेन्स भन्नुपर्ने छ।
तपाईँ जितबहादुरबाट जितु बनेको पनि टकटुकोबाट हो नि होइन?
होइन, त्यो चाहिँ विमान चालक टकटुको हुँदै गर्दा विमान चालक भन्ने टेलिफिल्म बन्यो।
विमान चालकबाट।
अहिले पनि गएर हेऱ्यो भने 7 देखि 8 कि 9 भागमा अगाडि सहयोगी जीतबहादुर नेपाल छ, अनि त्यसपछि जितु नेपाल छ। त्यो लेख्न पर्थ्यो, त्यो लामो पोखरामा थियो।
त्यो विमान चालकको सुटिङ चाहिँ पोखरामा भइरहेको थियो होइन? तपाईँहरू पोखरामा सुटिङ गरिरहनु भएको थियो, त्यो इन्सिडेन्ट सुनौ न।
पोखरा विमान चालक चाहिँ टेलिफिल्म बन्ने भयो। अब विजय दाई क्याप्टेन नेपाल एयरलाइन्स इन्जिनियर, अनि उहाँकै कथामा चाहिँ विमान चालकको कथा बनाउने भएपछि टेलिफिल्म बन्ने भएछ। भइसकेपछि एउटा विमान चालक क्याप्टेनको घरमा काम गर्ने केटो छ, जुन केटोको चाहना चाहिँ प्लेन चढ्ने छ, तर कहिल्यै पुरा भएको छैन। उसको गुनासो केही काम आएन, के काम गर्नु, पाइलट गएर बसिरहेको छ, प्लेन चढ्न पाइएको छैन, कस्तो हुँदो हो, यसो मलाई नि खलासी राखिदिए हुन्थ्यो प्लेनमा भन्ने मेरो डायलग।
ओके।
अनि एक दिन गफ गर्नुभएको थियो दाईहरू, रवि दाईहरू सबै हुनुहुन्थ्यो। दिनेश त्यो काम गर्ने मेरो घरको काम गर्ने केटोमा चाहिँ उतालाई राखिदिए हुन्छ नि त, अब कामसाम पनि गर्छ, रोल पनि खेल्छ, तैँले चाहिँ त्यो गरिस् भने राम्रो छ तेरो भनेर भन्नुभयो। ए हुन्छ नि भने मलाई खुसी लाग्यो। तर विकास सर त्यतिखेर के थियो भने मेरो आइए सेकेन्ड इयरको जाँच थियो, जुन म प्राइभेटबाट दिइरहेको थिएँ, तर पोखरा जानुपर्ने भयो। त्यसको मुहुर्त भयो एयरपोर्टमा। अनि रवि दाईले पनि मलाई जितु ल भाइ भाइ भन्नुहुन्छ त्यतिखेर, म जितु थिएन नि त, ल भाइ तिमीहरूलाई राम्रो छ, रोल पनि पायो, राम्रो छ राम्रोसँग गर भनेपछि अनि दाई पनि हुनुहुन्छ। मलाई रवि दाईलाई एकदम के हो थाहा छैन, मलाई त्यतिखेरदेखि नै एकदम जेन्टल इनर्जेटिक लाग्ने, यसो बोल्ने ओल्ने गर्नुहुन्थ्यो। अब विजय दाई दिनेश दाई भने त अहिले मुर्चले बोल्ने हो, हामी छ त
त्यति बेलादेखि नै रवि लामिछानेको स्वभाव भनेको चाहिँ अरूलाई इम्प्रेस गर्न सक्ने,
त्यो। अनि अरू भाइहरूलाई पनि गफ गरिदिने, जुनियरहरूसँग नि गफसफ गर्ने यताउता।
अरूलाई परिचालन गर्न सक्ने खालको त्यो खुबी चाहिँ थियो। हो,
अनि मलाई तिमी जाऊ राम्रो हुन्छ, तिम्रो रोल पनि राम्रो छ, काम पनि सिक्छौ भनेर भन्नुभएको थियो। हुन्छ दाइ पनि, तर जाँच छ के गर्ने के गर्ने के गर्ने भयो। दिनेश दाइसँग अलिक नजिक भइसकेको फाइदा उठाएर एक दिन जानु, अब जाने बेला आइसक्यो, दादा मेरो त त्यतिखेर त्यो आइएको जाँच थियो, के गर्ने होला नि त भाइ, पढ्ने नि त, अब पढेर ठुलो मान्छे बन्यो, अब के
विद्वान भन्ने, विद्वान भन्ने।
विद्वान बन्ने नि पढेर भन्नु, अब छैन भने छोडिदेऊ, अर्कोलाई राख्ने। अब तिमीलाई विजय दाइले पनि तिमीलाई भनेको छ, अब काम पनि गऱ्यो भने अलिक पैसा पनि दिन्छौँ, काम गरेको पनि, अब खेलेको त तिमीले पाउँदैनौ, काम गरेको चाहिँ म तिमीलाई एक दिनको यसो 400-500 रुपियाँ, जस दिनको 200-300 रुपियाँ, महिनाको 5-7 हजार रुपियाँ दिन्छु भनेपछि अब त्यो अवसर त्यहाँ विनोद मानन्धर हुनुहुन्छ, रूपा राणा हुनुहुन्छ, नवीना श्रेष्ठ हुनुहुन्छ, विजय लामा हुनुहुन्छ, रतन सुवेदी, कुरै नगरौँ अब त्यो नारायण त्रिपाठी, पोखरामा सुटिङ मेरो लागि, जबकि म पोखरै नगए मान्छे। अनि मैले रातभरि सोचेँ छोडिदिएँ भाइ जाँच, पछि पढाउला। भोलिपल्ट फेरि टेलिभिजनमा भेट भयो, दादा म जान्छु है दादा, म काम गर्छु, बरु मलाई धेरै काम लगाइसक्यो भने मैले ल ल भने पोखरा गएँ। म त्यतिखेर रनिङ गार्ड थिएँ, कसैलाई चुरोट चाहियो केटा हस् दादा होइन, कसैलाई के हो यस्ता, अब जे पनि काम गर्ने। तर के भने सबैले माया गर्नुहुन्थ्यो मलाई, नारायण त्रिपाठी दाईले, नवीन सापकोटा भन्ने दाई हुनुहुन्थ्यो, पछि निश्चल कुमार दाई हुनुहुन्थ्यो, अब सबैजनाले मलाई माया गर्नुहुन्थ्यो।
त्यो जितबहादुरबाट जितु बन्नुमा चाहिँ कारण के थियो?
के दिनेश दाईले नै हो। त्यसपछि त्यसको त्यही विमान चालकको एडिटिङ गर्ने क्रममा जुन युमेटिकमा एडिटिङ हुन्थ्यो टेलिभिजनमा, अनि त्यो नाम चाहिँ प्रत्येक हप्ता तल लिएर गएर ग्राफिक्सलाई लेखाएर पहिले नाम लेखायो, गुरु हुनुहुन्थ्यो उहाँलाई शुद्धाशुद्धि गरायो, शुद्धाशुद्धिबाट पास गरेर लिएर आयो, अनि त्यसपछि कालो यस्तै कालोमा प्लेटमा अनि नाम सेतोले रमेश महर्जन दाईले लेख्नुहुन्थ्यो। यदि दिनेश दाईले दादा नाम भनी, दिनेश दाईले अब करेक्सन गर्नुपर्थ्यो नि त, यो सहयोगी, यो व्यस्त भने यो कलाकारहरू, यो हप्तामा को को कलाकार, यो जीतबहादुर बा नाम जीतबहादुर लेख्न नि गाह्रो, जितु नेपाल जितु राम्रो हुन्छ, जीतबहादुर जितु ठिक हो नि, हस् भनिने हो दाइले नाम राखेपछि। अनि मैले लिएर गएँ, रमेश दाइले यसो लेखिदिनु भयो, तिमी कहिलेदेखि जितु भयो भन्नुभयो फेरि उहाँले, अरे रमेश दाइ के अरे दिनेश दाइले बनाइदिनु भयो भने। अनि त्यो प्लेटमा कालो पेपरमा लेखेको प्लेटमा राखेपछि अनि यसरी स्लाइडमा त्यहाँ रेकर्ड भन्थ्यो, रोलिङ भन्थ्यो, अनि रेकर्ड भनेपछि अनि थिचेपछि खडक्क विकास थापाले यहाँ जान्थ्यो, खडक्क जितु नेपाल जान्थ्यो, खडक्क अर्को जान्थ्यो, अनि रेकर्ड हुन्थ्यो। अनि रेकर्ड गरेको क्यासेट लिएर माथि लिएर गएर
मैले त्यति बेला सुनेको अहिले चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्छ दिनेश ऋषि र अहिले राजसभाका सभापति हुनुहुन्छ रवि लामिछाने। त्यति बेला दिनेश ऋषि निर्देशक, रवि लामिछाने असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो होइन।
असिस्टेन्ट हो
उहाँहरू बिचमा त्यो ट्वाक्का टुक्कामा पनि ठाकठुक चाहिँ भइरहेको थियो हो।
अलिअलि भइराख्ने एकताका मैले बुझेअनुसार चाहिँ टक्क टुक्क रवि दाईले हेर्ने सबै त्यसको जिम्मेवारी चाहिँ रवि दाईले लिने, त्यही टक्क टुक्क र विमान चालकसँगै सुटिङ भएको कारणले। अनि विमान चालकको टेलिफिल्मको सुटिङ चाहिँ दिनेश दाईले गर्ने, त्यसको असिस्टेन्ट अरू, अनि रवि दाईलाई चाहिँ टक्क टुक्क जिम्मा दिएर ल है रविले चलाउने भनेर दाई पोखरा जानुभएको थियो क्यारे। संजोगले रवि दाईको पनि के त्यस्तै भएर एउटा कार्यक्रम पुरानो गयो, मैले सुनेँ है जहाँसम्म लाग्छ।
के थियो त्यो घटना के थियो, खोल्न मिल्छ कि मिल्दैन?
त्यसपछि के के प्रसङ्गले रवि दाईसँग होइन, खोइ अब रवि दाई कता जानुभएछ, त्यतिखेर त मोबाइल सोबाइल केही थिएन, प्रोग्राम पुरानो आयो भनेपछि अब दिनेश दाईको बानी त्यही त्यतिखेर गरेर ल अब पुरानो कार्यक्रम आयो, हामी त पोखरा बसिरहेको थियौँ, कार्यक्रम पुरानो आयो होइन, रविले यस्तो गर्यो विजय दाई भनेर भन्ने, अनि त्यो खालको थियो।
यो नेपाल टेलिभिजनमा गीताञ्जली भन्ने कार्यक्रम चाहिँ तपाईँको लागि त्यो स्वर्णिम अवसर होइन?
ठुलो अवसर मेरो जीवनमा।
कसरी जन्मियो त्यो कार्यक्रम?
म एउटा निर्माता र पत्रकारको अन्तर्वार्ता गर्थेँ त्यतिखेर। त्यतिखेर चाहिँ फिल्म चल्यो भने चल्यो, राम्रै चल्यो, दारू पनि एउटा हलबाट अर्कोमा चल्यो, चलचित्रले रोएन भन्दा रोयो, मलाई रोयो, घरको परिवारलाई रोयो, श्रीमती पनि रोयो, उता ससुरालीमा पनि ज्वाइँको पैसा डुब्यो भनेर रोयो, फिल्मले नरोएको छैन रोएको छ भन्ने खालको गर्थेँ क्या म स्टेजतिर। त्यो सुनाउँदा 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 विनोद दाईहरूतिर म त फेरि सबैसँग नजिक, विनोद मानन्धर दाई त टेलिभिजन त्यतिखेर एकदमै ठुलो निर्माता, क्ल्याप बोर्ड प्रोग्राम चलाउनुहुन्थ्यो, उहाँको जिएम साहबसँग नि एकदम राम्रो। एक दिन म गोदावरीमा जाँदाखेरि यही कुरा गर्दै थिएँ, दिउँसो बोलाउनु भएको थियो गोदावरीमा दिनेश दाईहरू, विनोद दाई सर्नु भएको थियो, त्यही फेरि जितुको सुनाउनु एकचोटि भन्नु थाल्नुभयो, सुनाइ। अनि जहिले पनि सुन्नुहोस् मात्र खिचे भयो नि भनेपछि बाबुरामजी अहिले अमेरिका हुनुहुन्छ नि भित्र बस्छ कि, ए बाबुराम टाउटो बाहिर खिचे हुन्छ भनेपछि नभन्दै त्यहीँ एउटा क्यामेरा पनि त्यहीँ थियो, मै पत्रकार पनि मै निर्माता बनेर गरेँ। त्यो के गर्ने भन्दा त्यतिखेर त्यो भिएचएसमा निकाल्ने, अब गीत राखेर भिएचएस निकाल्ने, सिडी निकाल्ने भन्ने चलन थियो, डबल रोल गरेको थिएँ।
तपाईँले एउटै फ्रेममा डबल रोल गर्नुभयो। ओके।
त्यो एडिट सेडिट पनि दाइले गरिदिनु, बाबुरामजीले गरिदिनु भयो। अनि भएछ के भने जिएम साहबले त्यतिखेरको तपनाथ शुक्ला सर जुन इमेजमा पनि पछि प्रमुख भइसक्यो, ए जिद्दी एउटा गीताञ्जली प्रोग्राम चलाउने मान्छे छैन के भनेर एउटा लगाउन विनोदजी यसलाई पनि टुङ्गो लगाउनु पऱ्यो, तपाईँ चलाइदिनुहोस् भनेपछि एउटा भाइ छ त्यो दिनेश जीसीसँगै नि, त्यसले भनेर भनिकन एकदमै राम्रो गरेको छ जिएम साहब, यो क्यासेट हेर्नु एकचोटि त्यसले गरेको उदुमी हँसाउँछ भनेर भिएचएस छोडिदिनु भएछ।
हो।
अब जिएम साहबले कहिले हेर्नु त्यो, त्यतिखेर पेजर आइसकेको थियो, इजी पेज हामीले लिएको यही KTH 97.9 को न्यु रोडमा कार्यक्रम चलाएर त्यहाँबाट हामीले किस्तामा लिएको दबान लिएर मैले। अनि त्यही पेजरको जमाना थियो। एक दिन जिएम साहबले, त्यो त लक छ नि त मेरो त, जिएम साहबले एक दिन त्यो प्रोग्राम हेर्नुभएछ, हेरेर यति हाँस्नु भएछ, यति राम्रो लागेछ मलाई, निराजन सरले त्यो टेक्निसियनले त बाहिर निक्लेर हेर्नुमा जिएम साहब हाँसेको भनेपछि लड्का को छ भनेपछि त दिनेश दाईसँग हिँडेर विनोद मानन्धरलाई फोन लगाउनु, विनोद दाईलाई फोन गरेपछि उसलाई पठाइदिइहाल्नुहोस् भन्नुभएछ। विनोद दाईले मलाई पेजरमा कल गर्नु भन्नुभयो, म गएर विनोद दाईलाई गरेको, तिमीलाई टेलिभिजनमा जिएम साहबले बोलाउनु भएको छ भनेपछि म छक्क परेँ। जब जिएम साहबलाई त हामीले बाहिर नमस्ते गरायो, त्यति हामी काउन्टमै पर्दैन थियौँ।
जिएम साहबले बोलाउनु भएको छ।
हतार हतार गएँ मोटरसाइकल, त्यतिखेर मोटरसाइकल थियो मसँग, दौडा दौडी गरेर टेलिभिजन विश्वास गरेर बाहिर गएर जिएम साहबले बोलाइसकेको छ अरे, म आएको भनेको बाहिरको पेले पत्याउँदैन, नचाहिने कुरा कहाँ जिएम साहबले किन बोलाउनु तपाईँलाई भन्छन्, होइन बोलाएकै हो, विनोद मानन्धर दाईले मलाई पठाएको एउटा कार्यक्रममा हेरिसकेको छ अरे कि एकदमै मन पराउनु भएको अरे भनेपछि होइन ल चिडा लेख्नुहोस् भने चिडमा जितु नेपाल त्यता जितु भएछ भने जितु नेपाल विनोद मानन्धर दाईले भनेको कासेट बुझाएको मान्छे भनेर पठाएको थियो। त्यो लिएर जाने बित्तिकै जेम साहबले बोलायो, ए भाइ आऊ यहाँ बस के छ भने, म जेम साहबको कोठामा पहिलोचोटि छिरेको बसेँ, कस्तो हँसाएछ तिमी त, बडा ट्यालेन्ट छ तिमी, बहुत राम्रो, गीताञ्जली कार्यक्रम चलाऊ, बिचबिचमा फिल्मको गीत बजाउने, त्यो मदनजीलाई भनिदिन्छु कार्यक्रममा अहिले गइहाल्ने, ट्याट्याट्या मदनजी त्यो एउटा थियो नि मैले हेर भनेको त्यो लड्का त्यो आउँछ, एग्रिमेन्ट गराइदिनुहोस्, काम चालु गरिदिनुहोस्, गीताञ्जली त्यसलाई दिनुहोस् भन्नुभयो। एकाएक म त प्रड्युसर, तलाई मलाई 7,000 रुपियाँमा म त्यहाँ एज अ प्रोड्युसर भएँ। त्यहीँ आए केदार, त्यहीँ आए सीताराम, दमन, हामी भएर कार्यक्रम गर्थ्यौँ।
केदार घिमिरे, सीताराम कटेल, दमनराज।
त्यसले पछि राम्रो भयो त्यहाँ बिचको कमेडी। त्यसपछि जिरे खोर्सानी आयो। जिरे खोर्सानी
तपाईँले 7,000 रुपियाँ पाउनुभयो, केदारजी माग्ने बुढाहरूले अथवा हाम्रो सीताराम कटेलजीहरूले, धुर्मुसहरूले कति पाउनुहुन्थ्यो?
तिनीहरूले त एक भागको कहिले 300 दिन्थे, दमनलाई चाहिँ अलि अब साथी भएर 500, अब मैलाई 1000-1500 बच्थ्यो। सुटिङमा खर्च पनि हुन्थ्यो, अझ टेक्निसियनहरूलाई पनि अलिअलि मिलाउनु पर्थ्यो, खाजा नि खुवाउनु पर्थ्यो, गाडी चाहिँ टिभीले दिनुहुन्थ्यो, टेलिभिजनले गाडी, क्यामेरा, साउन्डम्यान सबै दिनुहुन्थ्यो।
त्यसो तपाईँ 60 सालतिर जिरे खुर्सानी बनाउन लाग्नु।
जिरे खुर्सानी मेरो 60 साल हो। त्यसपछि त्यो कमेडी त्यो राम्रै भयो। त्यो त्यतिखेर सर्वे हुन्थ्यो, सर्वेमा पनि टप 3मै पऱ्यो गीताञ्जली। गीताञ्जली एकदमै लोकप्रिय भयो, गीताञ्जलीको कमेडी विशेष गरी। त्यो भएपछि एउटा सिरियल बनाउने त भन्ने कुरा भयो, तर सिरियल स्पोन्सर नभई हुँदैन, जन्मायो त्यसले।
थुप्रै कलाकारहरू पनि जन्मायो। हो।
त्यही केदार, सीताराम, अरू अरू दमन हामी सबै भयौँ। अनि अब टेलिभिजनका वार्षिक उत्सवहरूमा हामीले प्रोग्राम गर्ने चान्सहरू पायौँ। अनि गम्भीरकान्त मैनाली त्यसपछि कार्यक्रम प्रमुख हुनुभयो आदरणीय सर। उहाँले नि बना नि त एउटा, हेरौँ ट्राई गरौँ भन्ने कुरा भयो। अब टेलिभिजनतिर नि राम्रो गऱ्यो भन्ने भयो। अनि त्यसपछि बनायौँ, केदार सीतारामकै हात छ हेर्नु, बिचरा उनीहरूले लेखे। अनि मैले शिवरी दाईलाई पनि भने, दमन पनि, हामी सबै मिलेर बनायौँ। अब स्पोन्सर नभई हुँदैन। त्यतिखेर त टेलिभिजनको स्पष्ट नीति के थियो भने प्रायोजन गरेपछि मात्रै प्रोग्राम भनेर हुने, प्रायोजक कसले गर्ने कसले गरिदिने अब त्यो छैन। अनि भर्खर मिडिया हब सुरु भएको थियो, सोम दिताल दाईहरू, भास्कर दाईहरूको। त्यतिखेर उहाँहरूले तितो सत्य गरिसक्नु भएको थियो दिपकजीको, त्यो अब तितो सत्य गरिसकेको छ, मिल्दैन भन्ने भयो। अनि अर्जुन बन्धु रेग्मी सिङ्क्रो मिडिया, त्यहाँ गयौँ, त्यहाँ जा भन्नुभयो, उहाँ त्यस्तै हुनु त गर्दैन, म डुबिसकेँ, बट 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 म आजभोलिको कुरा पहिले एकदम कमाएँ, अहिले म भन्नुभयो। अनि तैपनि सर मैले बनाएको राम्रै छ भनेपछि अनि भन्छ। अनि यसरी अब गम्भीर सर कार्यक्रम प्रमुख, अब उहाँले भने त मान्नु पऱ्यो, हे अर्जुनजी गरिदिनु यार, केटो ट्यालेन्ट छ, त्यत्रो गीताञ्जली गरेको छ भने, म डुबिसकेँ सर, मलाई नभन्नु, कान्तिपुरको एउटा सिरियल छ हाउसफुल भन्ने, म त त्यो गर्छु भन्नुभयो। होइन यो गर्नु न भन्नुभयो। गर्दै गर्दै जाँदा बल्ल बल्ल 13 भागलाई उहाँले चिठी ल्याइदिनु भयो। लगेर कार्यक्रम 9:30 बजी राखेँ। 9:30 बजी त प्रोग्राम हेर्दै नि हेर्नु, सबै सुतिसक्दा रहेछन्। अब हाम्रो त टक्का टुक्काका दर्शक हुन् त्यतिखेर त कार्यक्रममा त विज्ञापन 1 मिनटै छैन। 13 भएपछि त अर्जुन सर आएर लु भयो हात उठाइमा म सकिनँ सर, अब भन भन्नुभयो। अब भन भाइ अब छोडिदिए त्यही गीताञ्जली, अब गीताञ्जली पनि गयो, यो पनि जालो जस्तो भयो। अनि म एकदमै रिक्वेस्ट गरेँ गम्भीर सरलाई। त्यतिखेर चाहिँ मलाई गम्भीर सरले असाध्यै माया गर्नुहुन्थ्यो, के अब भएन यार अब के गर्छौ भन्यो भने, अनि सर मलाई एकचोटि अनि यो अगाडि सारिदिनु पऱ्यो सर, 9:30मा मान्छे सुतिसक्दा रहेछन्, म नरेफाटमा बस्छु, पुरै म कार्यक्रम हेर्दाखेरि गएको सर कतिको घरमा त बत्ती बाले आउँदैन, निदाइसकेका हुँदो रहेछन्। म त सर्वे गर्थेँ नि आफ्नो आन्तरिक सर्वे, 7:30मा सारिदिएर भएर 13 एपिसोडलाई चान्स पाएँ, म गर्थेँ सर भन्यो भने। अनि मैले त्यसपछि किरण दाईहरू पनि ल्याउने थियो, ल पख्नु कुरा गर्छु भन्नुभयो। फेरि अर्जुन सर आउनुभएको थियो, एकतालि मर्नै आँट्यो। अब 13 भाग, त्यसपछि बोल्दिनँ, त्यसपछि सिधै गर्दै नगर्ने, यस प्रोग्राम बन्द भयो सिद्धिको भनेपछि ल 7:30लाई हेर्नु, त्यति म तपाईँलाई अरू भन्दिनँ, 7:30मा सारिदिनुहोस्, 13 एपिसोडलाई गरिदिनुहोस्। मैले 27,000 मैले पाउँथेँ, अब टिभीको कति थियो रेट। अनि 7:30मा सारेको सर, 3 हप्तापछि 7 मिनट विज्ञापन भएछ प्रोग्राममा त। प्रोग्राम हेर्छु विज्ञापन बज्या बजे, अनि त्यसपछि सर विज्ञापन त आयो भने ल ल ठिक छ अर्जुनमा, ए अर्जुन सर आएर हे सर 26 भाग केटालाई म अहिले साइन गरिदिन्छु, यो मेरो प्रोग्राम भयो, अन्त नदिनुहोस्।
त्यो कार्यक्रममा शिवरी पौडेलको मुखमा हान्यौँ जस्तो त्यसमै हो, र त्यो तपाईँको मुन्द्रे दुईटा क्यारेक्टर चाहिँ एकदमै प्रसिद्ध भयो होइन?
त्यसमै हो मुन्द्रे चाहिँ मेन हो, एकदमै हिट हो।
त्यो चाहिँ कसरी जुर्यो त्यो डायलग र तपाईँको क्यारेक्टर?
मुन्द्रे चाहिँ म आफैले सिर्जना गरेँ। अनि शिवरी दाई मलाई सधैँ माया गर्ने, अनि एकदमै नजिक दाईसँग फिल्महरू खेल्दाखेरि नि मैले नजिक थिएँ। अनि दाई अब दमनलाई खासमा मैले दमनलाई यो निर्देशन गरौँ दुईजना मिलाउँ भनेको थिएँ। दमन आज म कलाकार मात्रै हुन्छु, म काम गर्दिनँ भनेपछि मैले दाई मिलेर गरौँ, मलाई पनि अभिभावक जस्तो हुन्छ दाईको साथ भएपछि, किनभने राष्ट्र बैङ्कमा जागिरी हुनुहुन्थ्यो। ल हुन्छ नि त यति गरौँ, अब तिमी भन्छौ भने राम्रै छ, ल मिलेरै गरौँ, तर म फेरि कर्मचारी हो भ्याउँदिनँ, दाई म मिलाउँछु नि भने मैले। अनि उहाँले पनि साथ दिनुभयो। अनि त्यो मुखा हान्नु जस्तो थियो चाहिँ उहाँकै हो, उहाँले ल्याउनु भयो, उहाँ त मेरो बाउ नेता। अनि मुन्द्रे चाहिँ म आफैले अब सिर्जना गरेको।
हास्य कलाकारहरूको एउटा मार्केट थियो, एउटा माहौल थियो। अहिले सबै आफ्नो बाटोमा लाग्नु भएको छ, फिल्म बनाउनु भएको छ, कोही विदेशिनु भएको छ। अब केदार घिमिरेमा माग्ने बुढा पनि मैले अमेरिकातिर देख्छु, सीताराम कटेल पनि उतै अमेरिकातिर बस्न थाल्नु भएको छ, नाराजी पनि अमेरिकातिर बस्न थाल्नु भएको छ, गोपाल फिस्टे पनि अमेरिकातिर बस्नु भएको छ होइन, शिवहरी पौडेल पनि मैले अमेरिकातिरै देख्छु।
गोपाल फिस्टे, शिवहरी दाइ, शिवहरी।
तपाईँ चाहिँ यता हुनुहुन्छ, दिपकजी यता हुनुहुन्छ, दिपाश्री यता हुनुहुन्छ, कस्तो लाग्छ आजकल?
अब भाइहरू केदार सीताराम त भाइ भयो, शिवहरी दाईहरू, अब त्यही मलाई त अब जाँदाखेरि त कति भेट्छु, अस्ति त शिवहरी दाई कहाँ बसेर पनि है। अब ठिक छ, केही छैन। अब दाईहरूलाई अथवा केदारजी जति पनि हुनुहुन्छ अहिले हजुरले नाम लिनुभएका सबै मेरा प्रिय हुन्, कहीँ न कहीँ मेरो जीवनसँग जोडिएका छन्।
उहाँहरू विदेशिनु पर्ने कारण के हो कि नेपालमा कलाकारहरूको लागि अवसरै नभएर पारिश्रमिक अथवा अब सबै कुरा जोडिन्छ पैसासँग, पारिश्रमिकसँग, जीवनयापनसँग जोडिन्छ, देशमा जीवनयापन गर्न सक्ने अवस्था नै नभएर उहाँहरू विदेशिनु भएको हो?
होइन, त्यस्तो त होइन। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो पहिलेको जस्तो अवस्था छैन, किनभने पहिले पो एउटा टेलिभिजन थियो, एउटा टेलिफिल्म बन्थ्यो र अवसर पाइँदैन थियो। अब अहिले हातैमै अवसर छ, अहिले गर्न सक्नेलाई जहाँबाट जे अपलोड गरे पनि हुन्छ। अहिले त लौ त भने फेसबुकै राम्रो राम्रो चिज फोटोसोटो लाइक बढ्यो भने फेसबुकबाटै पैसा आउँदो रहेछ, त्यो सोच्दै नसोचेको। त्यस कारणले त्यस्तो छैन। तर अब यो व्यक्तिगत स्वभाव हो विकास सर, यसलाई चाहिँ म कसरी लिन्छु भने मान्छे आफ्नो स्वभावमा बाँच्न चाहन्छ, मान्छे कहाँ खुसी हुन्छ त्यो मान्छेको आफ्नो स्वभावमा भर पर्छ। कति विदेशका मान्छेहरू, त्यस्ता देशमा बसेका मान्छेहरू हाम्रो आएर हाम्रो देशको पनि जङ्गलतिर कहाँ कुनातिर गएर बसिरहेको हुन्छ, उसलाई के मर चल्यो होला त है, त्यस्तो हुन्छ। त्यस कारणले मान्छे
तैपनि केदार घिमिरेको मैले यसो बजार हेरिरहेको थिएँ, उहाँका पछिल्ला फिल्महरूमा 50-60 लाख रुपियाँ लिएका कुराहरू आएका छन्। आज पनि उहाँ खेल्न तयार हुँदाखेरि दुई चारवटा फिल्म त लाइन लाग्छ होला करोडौँ रुपियाँको लगानीमा, तैपनि उहाँ देशमा बस्नु भएन।
मैले बुझ्दा चाहिँ म धेरै अब यसमा अरू कलाकारहरू उता बस्नुभएको कुरालाई हामीले धेरै मैले, किनभने म पनि एउटा कलाकार हो, मेरो एउटा रेस्पेक्ट मैले भनिहालेँ, सबै मेरा आफ्ना दाइ भाइ मलाई सहयोग गरेको हुनुहुन्छ, त्यस कारण गर्दैन। केदारको सवालमा चाहिँ केदार त्यस्तो लामो समय उतै बस्ने गरी गएकै होइन, जुन कुरा आइरहेको छ केही कारणले केही कुराले उसको अब छोरी पनि त्यहीँ पढ्न बसेको कारणले केही सेटलमेन्ट गर्नुपर्ने कारणले बस्या होला जस्तो लाग्छ। मैले पनि कुरा गरिरहन्छु केदारसँग, म आउँदैछु दाइ अब फिल्म गर्ने हो, फिल्म गर्ने हो भनिरहेको हुन्छन्। अब यहाँ बजारमा हल्ला चाहिँ यो गरे ऊ गरे ऊ गरे भन्ने चाहिँ छ, अब त्यही नै हो। अब असली कुरो मैले पनि सोधेको छैन, केदारले पनि भनेको छैन, र कति व्यक्तिगत कुराहरू
जस्तो हेर्नु धुर्मु सुन्तलीको पनि उहाँहरू नेपालमा मुभी बनाउँदाखेरि अथवा कलाकारितामा लाग्दाखेरि उहाँहरूको इन्टरनेसनल मार्केट थियो,
धेरै थियो।
तैपनि अमेरिकामै सेटल भएर बस्नुभयो। यो चाहिँ एउटा विडम्बना हो होइन?
उहाँहरू त खुलेरै अब हामीले कार्डै लिएर गयौँ बस्यौँ भनेर बस्नु भएको छ। उहाँहरूको सवालमा त उहाँहरूले भनेको कुरा हो। त्यो चाहिँ मलाई पनि कता कता ऊ लाग्छ। सीताराम जस्तो कलाकार चाहिँ, सीतारामको कलाकारिता अहिले पनि उहाँ गएर एड स्याड बनाइरहेको देख्छु, के के गरिरहेको बिचरा, त्यो एउटा कलाकारलाई कलाकारै गर्नु भन्छ नि त, त्यो हो। तर सीताराम र कुञ्जना भनेको त वास्तवमै असाध्यै राम्रो सम्भावना बोकेका असाध्यै राम्रो कलाकार हुन्। मैले भनेको पनि हो, कुनै बेला मेरा कुरा असाध्यै खान्थे भाइ बहिनीहरू होइन, उनीहरूको बिहादेखि लिएर लभ पर्दादेखिको साथी हुँ म, एउटै ठाउँमा एउटै थालमा समेत खायौँ, एकै स्टेजमा कति प्रोग्राम गऱ्यौँ। तर पछि अब उहाँ जब समाजसेवामा लाग्नुभयो, उहाँको हाइट यस्तो भएर गयो, मैले भन्न पर्ने, मैले भन्दा लाग्ने, मेरा कुरा सुन्ने अवस्था पनि रहेन। म चाहिँ कलाकारितै गर्नुपर्छ भन्ने विचारधाराको थिएँ। उहाँले त्यो ख्याति कमाइरहँदाखेरि यसो नगर भन्दा अलि हामी जोलेसी हामीले डाँड गरे जस्तो पनि देखियो कुनै बेला होइन। त्यसले गर्दा मान्छेको स्वभाव मैले भनिहालेँ, अब उहाँलाई चाहिँ म यसैबाट जान्छु भन्ने लाग्यो होला। तर त्यो त्यति कठिन थियो। जब उहाँले बस्ती बनाउँदै गर्दाखेरि पनि म कठिन देख्थेँ। म त मेरै जिल्लामा सिन्धुपाल्चोकमा पनि गएर बनाउनु भयो। कतिले त मलाई सिन्धुपाल्चोकमा गाली समेत पनि गरे, कतिले लौ त भन्यो भने त सिन्धुपाल्चोकको मान्छे, झापाको मान्छेले आएर बस्ती नि बनाइसक्यो, त चाहिँ खोइ भन्थ्यो। मैले नि सकाइ त गरेँ, जस्ता बाणी दुनियाँ गरेँ नि त मेरो गाउँमा, अब मैले गर्ने त्यति हो, मैले नि त टेलिफिल्म बनाइरहेको छु नि त भन्थेँ। त्यो चाहिँ हो,
तपाईँ अमेरिका जाँदाखेरि भेट्नुहुन्छ, गोपालजीलाई भेट्नुहुन्छ, नारदजीलाई भेट्नुहुन्छ, धुर्मुसीलाई भेट्नुहुन्छ, केदारजीलाई भेट्नुहुन्छ, शिवहरीजीलाई भेट्नुहुन्छ, तपाईँहरूको टिमले एउटा सिरियलको क्यारेक्टरहरू सबै त्यहीँ हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
त्यहीँ छैन भने त छैन। खुसी सुखी छन्, तर कता कता एउटा मिस भएको चाहिँ पाउँछु मैले सबैमा, नेपालप्रति र हामीप्रति। विशेष गरी कलाकारले चाहिँ त्यो कलाकारिता, त्यो सुटिङ, त्यो हामीसँगको आत्मीयता चाहिँ मिस हुँदो रहेछ। बेलुका भएपछि गफ गर्दै गएपछि कहीँ न कहीँ चाहिँ यता आइयो तर मिस हुन्छ यार, यस्तो भन्नुहुन्छ, यसो भन्नुहुन्छ। मैले आओ नि त, मैले हाम्रो चाहिँ गोपाल भयो, अर्को गोपाल अधिकारी भाइ भए, आओ यार मिलेर गरौँ नि त, अहिले त छ त अवसर, तिमीलाई त्यस्तो लाग्छ भने के फरक पऱ्यो त होइन। अब केही समय आयो, परिवार सेटल गऱ्यौ, राम्रो ठाउँमा बस्ने अवसर पायो, अस्ति राम्रो भयो, तिमीहरूको राम्रो हो, तर मिस चाहिँ हुन्छ।
तपाईँ आफैलाई पनि कहिलेकाहीँ तपाईँ पनि विश्वभरि घुम्नु भएको छ कलाकारिताकै माध्यमबाट, सबै साथीहरू बसे एक ढङ्गबाट सेटल भए। अब अमेरिका भनेको विश्वकै समृद्ध मुलुक पनि हो होइन, म पनि बस्छु भन्ने त्यो क्षणमा पुग्नु भयो पुग्नु भएन?
कुरै भएन, आएन मलाई चाहिँ आएन। म त सर, म त अब यो कुरा गर्दा गर्दा जहाँ लामो हुन्छ। जब मैले बिहा गरेर मेरो छोरी जन्मिनेवाला थिएँ, मेरो श्रीमती चाहिँ प्रेग्नेन्ट थिइन्, त्यतिखेर म जापान पहिलोचोटि प्रोग्राम गर्न म एक दुईवटा कतार सतार हङकङ मात्रै गएको थिएँ। जापान भिसा लाग्दा मैले टोलभरि लड्डु बाँडेँ, बमबहादुर कार्की दाई, शर्मिला गुरुङ, कुन्ती दिदी, म गएको थियौँ। त्यतिखेर त मैले लौ त भनौँ भने बस्नु बस्न पाए हुन्थ्यो, बस्ने कि क्या हो जस्तो पनि भयो, किनभने मेरो आर्थिक स्थिति राम्रो थिएन, बिहा भर्खर गरे, बच्चा जन्मिँदै थियो, पैसै थिएन।
जापानमै
त्यही गीताञ्जली चलाउँदा बेला हो त्यो, मैले यता केदार सीताराम तमलाजीमा लिएर जाँदाखेरि त्यो एक सोच आएको थियो। मेरो बुढीले होइन होइन जे जस्तो हुन्छ आउनु भनेपछि म आएँ होइन। त्यो 15-20 दिन 18 दिन बस्दै नेपाल न्यारो लाग्न थालिसक्यो। अब सबै कलाकार फर्केर गएर म त्यहाँ बस्दा त म त रोएरै मेरो दिन बित्छ जस्तो लाग्यो मलाई। अनि अब अमेरिका अरू देश जाँदाखेरि चाहिँ त्यति धेरै मैले मेरो पर्सनली चाहिँ, तर मेरो छोरी मेरो श्रीमतीले चाहिँ अब छोरीलाई पढ्न सजिलो हुने कारणले बाबाले पाउने सुविधा एज एउटा सेलिब्रेटी एक्स्ट्रा अर्डिनेरीबाट दिने जुन एउटा सबैलाई दिएको चिज लिँदैदेखि मलाई नि सजिलो हुन्थ्यो पढ्न जानको लागि भन्ने खालको भाव चाहिँ थियो मेरो घरमा। अनि मैले उनीहरूलाई क्लियर भनिदिएँ, मैले यति सबै गरेँ, अब मैले पाएको यी सबै अवार्ड, मेरो प्रमाणपत्र त त्यही हो, यो ख्याति म कहीँ लाइन बस्दाखेरि इमिग्रेसनमा होस्, बैङ्कमा होस्, कतै होस्, अथवा सानोतिनो गल्ती गर्दा ट्राफिकसँग होस्, ट्राफिक पुलिस सरहरूसँग ए जितु दाइ जान ठिक छ भनेको, ए लाइन तपाईँ के लाइन बस्ने आउनुहोस् यता भनेको, यो अहिले हजुरसँग यसरी गफ गर्दै गरेको, सुटिङमा गएको, एक्सन कट भनेको बिर्सिएर मैले दुई चार पैसा त कमाउला, सफा घरमा त बसौँला होइन, डलर पनि गोजीमा कमाउला, तर म भित्रको कलाकारिता मर्छ।
म कतिको सन्तुष्ट हुन सक्छु?
हिजो त्यो ट्राइपडमाथि बसेको जितु त मर्छ, अब मैले सुख यहाँभन्दा पाउँदिनँ। र फेरि भगवान् कृपाले म बारम्बार अमेरिका जान पाइरहेको छु, मलाई एमएससीले एउटा चाहिँ भर गरेर भिसा पनि दिइरहनु भएको छ, म आफ्नो कलाकारिता पनि प्रस्तुत गरिरहेको छु। लौ त भने एक एक वर्षमा म 7-8 चोटि गएर आइसकेँ, अवार्ड कार्यक्रम हुन्छ गइरहेको हुन्छु, यो अवसर मैले पाइरहेको छु। धेर थोर नेपालमा पनि एउटा बस्ने बास बनाइयो, आज चार पाङ्रा गाडी चढेर हिँडिएको छ भन्दै गर्दा त म यो देशलाई बिर्सेर, परिवारलाई बिर्सेर, साथीभाइलाई बिर्सेर त्यता गएर बस्दा म आफू चाहिँ त्यति धेरै सहज भइनँ।
हामी बाहिरबाट हेर्दा चाहिँ कलाकार कलाकार बिचको सम्बन्ध एकदम सौहार्द हुन्छ, तर तपाईँको केसमा चाहिँ कतिपय अवस्थामा दिपकजीसँग, दिपाजीसँग, अरू कोहीसँग होइन, अरू अरू साथीहरू पनि मैले हेर्छु सुन्छु, त्यो डिस्प्युटहरू विवादहरू सुन्छु मैले, त्यो साँच्चीकै त्यस्तो घटनाक्रम कसरी भयो त्यो?
हो छ, केही कुराहरू छ, मेरा कमजोरीहरू छन्, मेरो कमजोरी म आफैले पहिले देख्छु।
जस्तो तपाईँ आफैले लागेको कमजोरी जस कारणले गर्दाखेरि दिपाजीसँग सम्बन्ध बिग्रियो, दिपकजीसँग सम्बन्ध बिग्रियो, फिल्ममा तपाईँले 3-4 भाग छक्का पन्जा होइन, छक्का पन्जा गर्नुभयो, त्यसपछि फेरि तपाईँ त्यहाँ नरहने अवस्था आयो, ब्रेक भयो, यस्ता यस्ता कुराहरू आउँछन्।
हो नि, ब्रेक भएँ म
अनि एउटा रियालिटी सोमा मुन्द्रे कमेडी क्लबमा दिपाजीसँग तपाईँ सँगै काम गर्नुभयो, त्यहाँ विवाद भइसकेपछि सँगै नरहने अवस्था आयो।
मुन्द्रे कमेडी क्लब। हो, त्यो चाहिँ परिस्थिति एक त मान्छेलाई दशा लाग्छ भन्छन्। मेरो एक समय यस्तो आयो, म अलिक झडङ्ग गर्ने, मेरो सबैभन्दा अहिले पनि म पछुताइरहेको हुन्छु, ला भन्छु, अब कसो पनि जहाँ पनि हुन्छ भनिदिने, पुग्न नसकिने, त्यो एउटा समस्या, समय पुग्न नसकिने, गर्छु भने गर्न नभ्याइने, कसैलाई नाइ भन्न नसक्ने मेरो सबैभन्दा ठुलो स्वभाव, र चाँडो डिसिजन गर्ने। मलाई लङ टर्म त्यो असर गर्दैन मेरो रिस, तर रिस उठिसकेपछि म ढडङ्गै आउँदैन भनिदिइहाल्छु। त्यो मेरो अलि अपरिपक्कै छु म अहिले पनि। अहिले त मैले कति सुधारेँ। दिपकजीसँग पनि कुरा त्यही नै भयो। जुन खालको परिस्थिति र माहौल थियो, जसरी म उहाँहरूसँग फिल्म गरिरहेको थिएँ, सहकार्य भइरहेको थियो, अपरझट दिपा दिदीको एउटा सामान्य एउटा कुरा थियो, त्यो कुरालाई लिएर विवादहरू यताउता बजारमा हुँदै गर्दा अब मुन्द्रे कमेडी क्लबको दिदीले अध्यक्षता गरिराखेको ठाउँमा ड्याङ्गै एकैचोटि मलाई पनि के सन्क्यो, दिदीभाइको त्यस्तै त्यस्तै कुरा भयो, ए ला छोडिदिनु दिदी, नभए छोडिदिनु, म अर्को राख्छु भनी। त्यतिखेर त मेरो रिस थियो, ए होइन, तर मैले पछि बुझ्दै जाँदा त राम्रो राम्रो साथी पनि त गयो नि त मेरो भने जस्तो चाहिँ लाग्यो। त्यो मेरो मैले जन्मै कार्यक्रम, तर अहिले अब अरूहरूले गरिरहेका छन्। त्यतिखेर मेरो
दिपाजीसँग विवाद भइसकेपछि दिपकजीको तपाईँलाई एउटा फोन आएको थियो, त्यो फोन आइसकेपछि तपाईँहरू लामो समयसम्म बोलचाल भएन, के थियो त्यो फोन?
बोलचाल चाहिँ कस्तो भेट्यो भने चाहिँ बोल्ने, तर त्यो मिठो कुरा छैन जुन अहिलेको जस्तो के छ। अब हामी त घर परिवार यता त्यता नजिक भएको मान्छे, हिजो सङ्घर्षको कुरा छ के छ भने त्यो अलिक औपचारिकता मात्रै थियो, के छ भने ठिक छ।
त्यो घटना के थियो जस कारणले गर्दाखेरि बाहिरबाट हेर्दाखेरि तपाईँहरू त आइडल कलाकारहरू हुनुहुन्छ नि त होइन, तपाईँहरू फेरि नङ मासु जस्तो हामी बाहिरबाट देख्थ्यौँ, त्यो सम्बन्ध पनि हो।
हो हो
त्यस्तो के घटना भयो जस कारणले गर्दाखेरि तपाईँहरू छुट्टिनुपर्ने अवस्था आयो?
त्यही होइन, त्यही अब मेन चाहिँ मेन कज त्यो म दुईवटा सिरिजमा नभएको कज चाहिँ त्यही मुन्द्रे कमेडी क्लब नै हो प्रोग्राम।
दिपाजीसँग के त्यस्तो विवाद भएको थियो, खोल्न मिल्छ?
त्यत्तिकै त्यो झडङ्ग होइन, दिदीको एउटा इन्टरभ्यूको कारणले दिदी अलि विवादित हुनुभयो, अनि त्यही कारणले गर्दाखेरि म त्यो मिलाउने पक्षमा थिएँ, मेरो पक्ष चाहिँ मिलाउने थियो।
त्यतिकै कहाँ विवाद हुन्छ र महानायकवाला।
अनि त्यतिखेर म अलिकति त्यो केसलाई मिलाउँ भन्ने पक्षमा थिएँ। अनि नभइसकेपछि अब मलाई पनि अब कति मान्छेले हुन्छ नि त उकास्छन्, अब तेरो प्रोग्राम नि चल्दैन, यो हुँदैन यहाँमा भन्ने कुरा मैले उ गरेँ। अब त्यो मैले सुन्न नहुने कुरा जुन अलिअलि मैले नि सुनेँ होला, अनि त्यत्तिकै एक्कासी ब्रेक भयो।
अहिले छ माया छपके 2 जुन दीपक राज गिरीले बनाइरहनु भएको छ त्यसमा तपाईँको रोल चाहिँ छ, तर एकदम छोटो छ भन्ने सुन्छु,
होइन छैन, त्यो पनि भएन।
त्यो पनि भएन
त्यो कारण के भएन भने जुन छमाया छपैको सिरिज हो यो, जुन छमाया छपैको एक बनाउँदाखेरि गोलीकान्छा भन्ने माग्ने बुढाको असाध्यै राम्रो रोल, सबैभन्दा हँसाउने नै उसको।
हो?
त्यसपछि मेरो एउटा पात्र नेताको, अनि दिपकजी हो, हामी तिन भाइले गरेको त्यो मेन। अनि दिपकजीले अब दिपकजीसँग एकदम अमेरिका भ्रमण गर्यो, सबै अब हाम्रो सबै सिद्धिहाल्यो, त्यो कुरै भएन होइन। त्यो एउटा बिचको ग्याप एडिटिङ गरेर हट्यो। अनि हटिसकेपछि मैले पनि सरी भने, गुरु यस्तै है भने, ए छाडिदिने केही छैन। अहिले दिपकजी पनि एउटा साधु सन्त महात्मा बन्नुभएको छ। अब दिपा दिदी पनि मेरै स्वभावको हुनुहुन्छ, बिचमा रिस उठ्दाखेरि झक भाँसाले भने, तर त्यसपछि फेरि अहिले त अब मेरो एकदमै राम्रो सम्बन्ध छ। अनि त्यो भएपछि अनि ल गुरु अब समय छपकै बन्छ, यसो गरौँ, अब तपाईँको पात्र चाहिँ विदेश गएको छ, तर त्यसले यहाँ बसेको पात्र जुन बिपी भन्ने एउटा नेतालाई चाहिँ सहयोग गरिबस्छ, त्यो खालको कथा बनाएको छु, एक दिन कथा पनि बसौँ भन्नुभएको थियो। अनि केदारको र उ गरेर गरौँ, तपाईँले मलाई 2 देखि 3 दिन चाहिँ टाइम दिनुपर्छ भन्नुभयो दिपकजीले। ए ल गुड। अनि म त अहिले फेरि के छु भने म नहुँदा नि, म सिनेमामा छु छैन त्यसले मानिराख्दैन, अब म मेरो कति लामो रोल छ कति छोटो छ त्यसले मानिराख्दैन, म तपाईँको मनमा छु, साथीभाइ छु बस। किनभने एउटा साथीले 4-5वटा फिल्म हिटबिट फिल्म खेलाइदिएर मलाई आज यो जीतबहादुर बन्नेसम्म then त अलिकति दिपकजीकै छ, एउटा साथीले त्यति त गरे हो नि होइन। गरिसकेपछि मैले केही आर्थिक रूपमा पनि राम्रै पैसा पाएँ त्यहाँबाट, केही कुराहरू सेटलमेन्ट भएँ। त्यस कारणले अब सधैँ उहाँले दिइरहनुहुन्छ भन्ने पनि छैन, मैले चाहिँ के गरेँ त, त्यो थियो। अनि यही अहिले केदारजी चाहिँ यो समय छपकैमा सहभागी नहुने भएपछि, त्यो यो सुटिङको समयमा केदारजी आउन नपाउने भएपछि टाइम भएन। अनि त्यो कथै चेन्ज गरेँ भन्नुहुन्थ्यो उहाँले, कथा चेन्ज गर्दा तपाईँको नि उड्यो यार भन्नुभयो। ठिकै छ, केही छैन, अर्को फिल्ममा गरौँला है, त्यो सिक्वेन्सै अर्को भयो भन्नुहुन्थ्यो।
उड्यो कि उडाइयो? तपाईँ हिरो बन्यो भन्दाखेरि गिज्याउनेहरू पनि तपाईँले सुन्नुभयो होला है?
म्यासेज अहिले भर्खरै यहीँ मोबाइलमा हेर्दा भइहाल्छ नि, यस्ताका फिल्म यस्तो कपाल झरिसक्यो यो भन्ने त हिरो तेरा फिल्म किन हेर्ने भन्ने त कति छन् र कति मान्छेले चाहिँ रुचाएका पनि छैनन्। एक तहका एक तब्काका हाम्रै सिनेमाका मान्छेहरू यी जोकरहरूलाई नि हामीले मानिदिनु पर्ने, जोकरले हानिसक्यो यार, जोकरहरू आइसके भन्ने पनि छन्। यी सबैलाई जवाब कामले दिने हो। र म आज यो लोकप्रिय कार्यक्रम हट सिटमा विकास सरको अगाडि बस्दै गरेर म के भन्छु भने म कहिल्यै पनि मैले कसैलाई म हिरो भनेको छुइनँ। म हिरो बन्न आएको पनि होइन, म हिरो बन्ने पनि होइन, म रोमान्टिक हिरो पनि होइन, चक्लेटी हिरो पनि होइन, म एक्सन हिरो पनि होइन। र मैले त्यो काम पर्दामा गरेको पनि छैन। त्यो गरेर नसुहाएर अस्वाभाविक लागेर मान्छेलाई मन नपर्दाखेरि मलाई गाली गर्नु ठिक छ। म त्यो सब्जेक्टमा हिरो अथवा मेन अभिनेता भएको छु जुन सब्जेक्ट मलाई सुहाउँछ। जस्तो अहिले आइएम जीतबहादुर हेरेपछि त्यहाँ मैले कसैलाई नै सुहाउँदैन। त्यो फिल्म आज विकास सरले बनाउने हुँदाखेरि पनि को भन्दा मैले सम्झिनुहुन्छ होइन। ह्यारीकी प्यारीमा नि मलाई सुहाएको थियो क्यारेक्टर, ज्वाइँ साहबमा पनि ठिक ठिकै थियो। त्यस कारण त्यही खालको रोल नै मैले गरेको छु। मैले बाह्र गाउँ टाइपको एक्सन मारामार अहिलेको रामनाम सत्य जस्तो विराज दाईहरूले समीरजीले जस्तो एक्सन गरेको छु र अनि पो म हिरो सुहाउँदिनँ त। तर मेरो कथावस्तुमा
तपाईँको विचारमा चाहिँ हिरो भनेको के हो? हिरो भनेको को हो?
हिरो समाजको हिरो हो, एउटा हिरो एउटा समाजको हिरो जो चलचित्र खेल्दैन तर हिरो हुन्छ। जस्तो अहिलेको हाम्रो प्राइम मिनिस्टरज्यू हिरो होइन त, यो समाजको हिरो होइन, रोल मोडल होइन। उहाँलाई जुन जनताले रुचाउनु भएको छ, जुन प्रकारले उहाँले एउटा फोटो राख्दा हल्लिन्छ होइन। एउटा पोस्ट गर्दा त्यो समाचारदेखि लिएर त्यो सारा नेपालभरि त्यसको चर्चा हुन्छ र त्यति धेरै कमेन्ट लाइकहरू बर्सिन्छ भने त हिरो त हो नि, फिल्म खेल्नु पऱ्यो त परेन। एउटा पर्दा 2-2.5 घन्टाभित्र एउटा डाइरेक्टरले जन्माएको, एउटा कथाले जन्माएको त्यो अभिनय गर्ने हिरो हो। त्यसले फाइट पनि खेल्छ। अब त्यो हिरो चाहिँ फाइट छ, लडाइँ गर्नुपर्ने छ, गुन्डाबाट हिरोइनीलाई बचाउनु पर्ने छ, हाम फाल्न पर्ने छ, प्लेनबाट फलाल्नु पर्ने छ, त्यो अलिक त्यही ज्ञानअनुसारको साँच्चीकै हिरै जस्तो लिन्छन् रोल अनुसार।
कति धेरै सङ्घर्ष, दुःख, कष्ट, पीडा, त्यसपछि एक ढङ्गको कलाकारिताको यात्रा अनि बिस्तारै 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 एक्चुअली तपाईँले सफलता प्राप्त गर्दै गर्दाखेरि तपाईँले बुझेको जीवन भनेको के रहेछ?
यो जीवन, म आफ्नै जीवनलाई हेर्दाखेरि नि, जीवन मान्छेको कुनै चिजले पनि कसरी सुख हुने, सुखी हुने भन्ने मात्रै एउटा आधार रहेछ। म हिजो त्यतिखेर मैले भने त्यो चप्पल लगाउँदै गर्दा, त्यसरी हिँड्दै गर्दा, एक डायलग बोल्दै गर्दाखेरिको मान्छे म फिल्म खेल्न पाऊँ भनेर अहिले मैले गाडीको नम्बर भने नि म अझै 50 जना गएर भनिदिन सक्छु। एउटा गाडी डाइरेक्टर अथवा प्रड्युसरको रहेछ र त्यो मैले फर्स्ट टाइम देखेँ, त्यो चढ्दै गरेको भने त्यसको नम्बर कण्ठ गरेर त्यो गाडी जहाँ रोकेको छ त्यहाँ गएर बसिरहन्थेँ म। कतै न कतैबाट गाडी चढ्न आउँछन्, मोटरसाइकल चढ्न आउँछन्, अनि भेटेर फिल्म खेल्नुहोस् हजुर भन्थेँ। तर आज त्यही मान्छे हुँ, एउटा फिल्म नखेल्न पाएँ नि, वाक्क भइसक्यो भनेर मलाई फिल्म खेल्न मन नलाग्न थाल्यो क्या। अब त्यही फिल्म मेरा लागि अहिले झ्याउ म दुःख हुन थाल्यो, मलाई अबेला सुटिङ गर्न मन नलाग्ने, झ्याउ लाग्ने हुन थाल्यो क्या। मान्छेको त्यही रहेछ, जुन कुरा पाउनका लागि मर्छ मान्छे, सङ्घर्ष गर्छ, दुःख गर्छ, पाइसक्छ र त्यसमा पनि खुसी हुँदैन। त्यस कारण जीवन, जसले जीवनलाई बुझ्यो, खुसी कहाँ छ भनेर जसले खुसी खोज्यो त्यसकै जीवन सफल हो र त्यही हो जीवन जस्तो मलाई लाग्छ।
आजको दिनमा मैले यो कुरा चाहिँ गुमाएँ, मैले एक खालको सफलता प्राप्त गरेँ, सफलता केलाई मान्ने भन्ने आफ्नो परिभाषा छ। एउटा लेभलमा पुग्दाखेरि यो कुरा चाहिँ मैले मिस गरेँ मेरो जीवनमा भन्ने कुरा त्यस्तो केही छ?
मेरो बुवा 60 सालमा बित्नुभयो, उहाँले धेरै कुरा सिकाउनु भयो मलाई जीवन जिन्दगीको विषयमा। कान्छा त सानो है, सानै भइस् भने मात्रै त जहाँ पनि अट्छस्, ठुलो ठाउँ चाहिँदैन। त जब ठुलो हुन खोज्छस् त्यसलाई ठुलै ठाउँ चाहिन्छ भन्नुहुन्थ्यो। अनि तँसँगै गोजीमा छैन, तँ नै भएको छस् भने चाहिँ कसैलाई नदे, पाप लाग्दैन। यदि तँसँग पैसा छ त टन्न छस् र तैँले कसैलाई 5-10 रुपियाँ दिँदा त गरिब हुँदैनस् भने दिनु। जसले तेरो अगाडि हात फैल्याउँछ तँलाई भगवान् मान्यो उसले, तँलाई सर्वश्रेष्ठ मान्यो, सम्पन्न मान्यो, धनी मान्यो, त्यस कारण तेरो अगाडि हात फैलायो, दे।
अन्त्यमा I'm जीतबहादुर किन हेर्ने दर्शकहरूले? यो तपाईँको बारेमा तपाईँमाथि बनाइएको चलचित्र हो कि यसको कथा कस्तो छ? I'm जीतबहादुर हेरिसकेपछि दर्शकले के पाउँछन्?
33 वर्ष भएछ म त्यो ट्राइपडमाथि बसेर हिँडेको। 33 वर्षमा मेरो अनुभव यसमा छ। अनि त्यही जितु, त्यही कलाकारिता भित्र भएको तर सङ्घर्ष गर्दै गर्दै हिँडेको जितुको कथामध्येको मेरै जीवनको टोटली त होइन, तर केही चिज त्यही नै हो। एउटा जीतबहादुर गाउँको पात्रको जीवनमा घटेका घटना, मान्छे कसरी सफल हुन्छ, कसरी लक लाग्छ मान्छेलाई, कस्ता कस्ता दुःख आइपर्छ भन्ने खालको कथा हो। र यो पूर्ण पारिवारिक छ। सिनेमा हप्तै पछि आइरहेछ, मेरो फिल्म किन हेर्नु, न म न हिरो, न म त्यस्तो छ, न ब्लकबस्टर पुरै हानेको छ, तर यसमा जीवन छ, यसमा मेरो 33 वर्षको अनुभव छ र यसमा परिश्रम छ। सबैभन्दा ठुलो कुरो त मैले मान्छे हँसाएरै किन हँसाएकै पैसा यसमा हालेको छु। म एउटा खरेले झार्दै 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 ल्याएको ढुङ्गा हो। मलाई कहिले जिरे खोर्सानीले अड्कायो, कहिले गीताञ्जलीले अड्कायो, कहिले मुक्तिले अड्कायो, कहिले छक्का पन्जाले अड्कायो। अब म एक ठाउँमा एउटा निर्माता हुन्छु कि अड्किन्छु कि भन्ने प्रयासमा छु। यो यदि फिल्मले यति मेरो लगानी मात्रै सुरक्षित गरिदियो भने त्यही दिन म अर्को फिल्मको घोषणा गर्छु। म बनाउने फिल्म नै हो। र अझ यो फिल्डमा आएर काठमाडौँ आएर सङ्घर्ष गर्नेहरूलाई त छुन्छ छुन्छ।
Thank you so much Jituji. तपाईँको यो I'm जीतबहादुर भन्ने जुन फिल्म आउँदैछ असार 15 गतेबाट, यो एकदम सफल रहोस्।
Thank you sir, thank you,
तपाईँको यो कलाकारिताको यात्राको पनि एकदमै मेमोरेबल एउटा मुभी बनोस्, त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much तपाईँको समयको लागि।
thank you Biya sir, हजुरलाई धेरै धेरै धन्यवाद। हर्षित मेरो लोकप्रिय कार्यक्रम हो, मेरो प्रिय कार्यक्रम हो। म सकभर भ्याएसम्म मिलेसम्म टेलिभिजनमा हेर्छु। म अहिले पनि मैले मलाई मन थियो विकास सरको अगाडि बसेर गफ गर्न पाए हुन्थ्यो भन्ने एउटा चाह पनि थियो, त्यो चाह पुरा गरिदिनु सरलाई।
Thank you so much, thank you so much.
Thank you very much.
Hot Seat, brought to you by
Extreme Energy Drink.